तपाईँले नेतृत्व गरिरहेको अहिले जुन सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको अवस्था अहिले कस्तो छ?
हजुर, नयाँ सञ्चालक समिति गठन गरेर अब त्यो सञ्चालक समितिबाट सञ्चालनमा ल्याउने प्रयास गरिरहेका छौँ। हजुर,
तपाईँ लगायतका बचतकर्ताहरू चाहिँ हामी सहकारीबाट चाहिँ ठगिएछौँ है, त्यो आभास चाहिँ तपाईँहरूले कति बेला पाउनुभयो?
आफूसँग भएको केही रकम राखेर जाऊँ न त भन्ने हिसाबमा त्यो सहकारीमा जोडिन पुग्यो। उनीहरूको चाहिँ प्रपर्टीहरू पनि राम्रो छ, त्यो भएको हुनाले चाहिँ आफ्नै भवन छ, सबै कुरो ठिक छ, सुरक्षित रहला, लामो समयसम्म चाहिँ राख्न पनि उचित होला भन्ने हिसाब किताबमा गएर रकम राखियो।
जुन यो अनुसन्धानले भोलि तपाईँ हामी जुन बचतकर्तालाई न्याय मिल्ला, तपाईँको विचारमा कस्तो लाग्छ?
न्याय चाहिँ मिल्छ, पैसा पाउनु पर्यो। संविधान संशोधन गरेपछि सहकारीका विषयमा पनि भएका त्रुटिहरू र कानुनका केही बुँदाहरू पनि संविधान संशोधन हुन्छ भइसकेपछि हामीले पैसा पाइन्छ भन्थ्यौँ। खै त कता गयो सरकार?
सुर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रत्यक्ष रूपमा रवि लामिछानेको संलग्नता छ कि रहेनछ जस्तो लाग्छ तपाईँलाई?
प्रत्यक्ष नै छ उहाँको संलग्नता। यदि जीवी राई आयो भने कङ्ग्रेसका दुई चारजना, एमालेका दुई चारजना जालान्, माओवादीका दुई चारजना जालान्, रासपाका दुई चारजना जालान्, यी सबै निश्चित छ। सातवटै आठवटै सहकारीको पैसा जोड्दा 8 अर्ब हुँदैन, 8 अर्ब 9 अर्ब हुँदैन हिनामिना भएको पैसा। अर्को 8 अर्ब 9 अर्ब पैसा कहाँबाट ल्याएर थुपारिदिएको के जीवी राईको टाउकोमा? यो संलग्न भएका केही सबै बचतकर्तालाई पनि थाहा नहोला, जस्तो हामी जस्ता अगाडि अनुसन्धानमा आउने दुई चारजना, यतिलाई मात्र थाहा छ वास्तविक कुरो। एउटा सहजताको लागि, सजिलोको लागि, कारोबार सजिलोको लागि ल ठिकै छ नि त भनेर जिन्दगीभरि विदेश चाहिँ बसेर मजदुरी गरेको पैसा ल्याएर
कुनै सामाजिक संस्थाहरू, व्यावसायिक सङ्घ संस्थाहरूमा त्यसैमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो अहिले खासै केही पनि छैन। म अब हामी कुनै युरोप अमेरिका गएको होइन, उतै पिआर पाइने, उतै ग्रिन कार्ड पाउने कुरो भएन। हामी त एउटा मजदुर हो, मजदुरी गर्न गएको हो। हामी सँगसँगै हिँडेका मान्छेलाई जस्तो मानौँ, आज सँगै हिँडेको सहकारीको सङ्घर्षमा सँगै हिँडेको मान्छे यही पीडामा हिँड्दा हिँड्दै हिजो भोलि उहाँको मृत्यु हुन्छ, त्यसको पीडा हामीलाई छैन होला र?
Triple room, view balcony. Double room. Single room. Lift services for all rooms.
तपाईँलाई पोखरा सेरोफेरोमा स्वागत छ। किरण श्रेष्ठ पोखरामा क्रिटिकल अवस्थामा रहेको सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको अध्यक्ष पदमा हुनुहुन्छ तपाईँ अहिले। सञ्चालक समितिको अध्यक्ष पदमा रहँदै गर्दा हैन, तपाईँको बाल्यकाल, पारिवारिक पृष्ठभूमि, सामाजिक तथा व्यावसायिक संलग्नतालाई अलिकति प्रश्न पार्नुहोस् न, ताकि देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले हैन एउटा यो क्रिटिकल अवस्थामा रहेको सहकारीको नेतृत्व गर्ने काबिल व्यक्ति को हो हैन, किरण श्रेष्ठ कस्तो मान्छे हो त भन्ने कुरा जानुन् न।
हुन्छ, हस् हस्, नमस्कार। अब यो विषयमा मेरो घर, मेरो नाम किरण श्रेष्ठ है। अब घर पोखरा कास्की लामाचौर, पोखरा 19, अहिले पुरानो गाउँपालिका हुँदा वार्ड नम्बर 4, अहिले पोखरा 19। र म यहीँ जन्मेँ, यहीँ हुर्केँ, पोखरामै जन्मेँ, पोखरामै हुर्केँ र बाल्यकाल यहीँ शिक्षा दीक्षा यतै भयो, यही पोखरामै भयो, लामाचौरतिरै भयो। बहिनी मेरो चाहिँ भाइ बहिनी, दिदी बहिनीहरू हुनुहुन्छ होइन, 4जना भाइ हुनुहुन्छ, भाइ छन् एकजना, म भएँ, हामी चाहिँ 6जना परिवार हो। त्यसपछि भाइहरू पनि पहिला बाहिरतिरै थिए, अब पछि आए, अब ठिक अहिले यतै छन् सबै कुरो। अहिले हामी चाहिँ उनीहरू आफ्नो व्यवसाय गर्दैछन्। अब परिवारमा बुवा बित्नुभयो, यो कोभिड कालमा चाहिँ, कोभिड भएर त होइन, बुवाको चाहिँ आफ्नै चाहिँ उसले चाहिँ बुवा बित्नुभयो। बुवा बित्दाखेरि यही कोभिडले गर्दा, लकडाउनले हुँदाखेरि म त्यतिखेर बाहिरै थिएँ, म त्यति चाहिँ समयमा आउन सकिनँ घर। पछि तपाईँको पछि आएर एक काजक्रिया गर्ने यताउता विषयमा फर्केँ म, त्यो एक वर्ष नभई नहुँदै आउनुपर्छ भन्ने विषयले त्यसरी आएँ, सबै कुरो भयो। अब त्यही बेलामै अब अरू अहिले खासै पारिवारिकको कुनै त्यस्तो म कुनै सङ्घ संस्था, कतै कुनै राजनीतिक पार्टी होइन, कतैतिर आबद्ध छैन। किन भन्दा म यहाँ थिँदै थिइनँ। अब म यहाँ नभएपछि आबद्ध हुने कुरै भएन। अब कहिलेकाहीँ छुट्टीमा 2-4 महिना आउने मान्छे नेपालमा कुनै राजनीतिक उसमा आबद्ध हुने, सङ्घ सङ्गठनमा हिँड्ने, कुनै चाहिँ सामाजिक संस्थामा काम गर्ने भन्ने विषय नै रहेन। त्यो भएको हुनाले म खासै केही पनि मेरो केही छैन कुनै हजुर।
तपाईँले नेतृत्व गरिरहेको अहिले जुन सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको हैन एउटा नेतृत्व गरिरहनु भएको छ, तपाईँ लगायत तपाईँसँग अरू टिमहरू पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
जुन अहिले सहकारीको अवस्था, सुर्यदर्शन सहकारीको अवस्था अहिले कस्तो छ, अथवा बचत गरिएको रकम, प्रवाह गरिएका ऋणहरू अथवा समग्र होइन एउटा सहकारीको अवस्था चाहिँ कहिले कस्तो छ अहिले?
अब सहकारीको अवस्था त मुद्दा मामिला परेको सहकारी, रकम अपचलन दुरुपयोग भएर चाहिँ समस्या परेको सहकारी होइन, समस्याग्रस्तमा त नभनौँ, अहिले समस्यामा परेको सहकारी। अब सहकारी बन्द थियो हिजोसम्म, जब 2079 सालमै समस्या भएको सहकारी 79 सालबाट छानबिन सुरु भएर अहिले मुद्दा मामिला प्रक्रियामा अगाडि गएर बन्द थियो। अब अहिले हामीले त्यसलाई केही खोलेर चाहिँ केही गर्न सकिन्छ, सञ्चालन गर्न सकिन्छ भन्ने हेतुले नियामक निकायको रोहरमै सहकारी सञ्चालन गरेर अब यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। अहिले अब सामान्य रूपमा भन्नुपर्दा ऋण असुल उपर गर्ने विषयका कुराहरू अवस्था नाजुक छ, अब बहुत दयनीय छ। यो विषयमा धेरै बचतकर्ताले बचत गर्नुभएको छ, एकदम न्यून आय भएका बचतकर्तादेखि लिएर राम्रै आय भएका बचतकर्ताहरू पनि हुनुहुन्छ होइन। अब यसमा बहुत दुःख गरेर आयार्जन गरेका छोराछोरीका चाहिँ खाजा कटौती गरेर, इच्छा अचानक कटौती गरेर गरिएका बचत छन्, टिकाटाला लगाएका रुपियाँ पैसाका बचत छन्, बुढाबुढीका जिउनीको बचत छ होइन। अब चाहिँ आफ्नो चाहिँ औषधि उपचारका लागि राखिएको जिउनी बेचेर त्यहाँ राखिएको बचत छ। अब मकै बाटोमा चाहिँ मकै पोलिएका, चना चटपटी बेचेर चाहिँ जम्मा गरिएका यस्ता धेरै चाहिँ स्रोतका चाहिँ रकमहरू त्यहाँ चाहिँ यसरी गरिएका बचतको रकम छ। अब यो रकमको बचत रकम चाहिँ केही दुई चारजना व्यक्तिले हिनामिना बनाएर, जीवी राई लगायत भनौँ न बनाएर, यो सञ्चालक समितिमा जो थिए पुरानो उहाँहरूले चाहिँ हिनामिना बनाएर अहिले पोखरेली जनतालाई यति धेरै दुःख र चाहिँ यति धेरै पीडा दिएका छन्। यसमा चाहिँ यसको कुनै लेखाजोखा नै छैन हेर्नुहोस्। त्यो भएर सहकारी बन्द थियो अस्तिसम्म। अहिले हामीले विशेष साधारण गएको चाहिँ 81 मङ्सिरमा चाहिँ विशेष साधारण सभा गरेर नयाँ सञ्चालक समिति गठन गरेर अब त्यो सञ्चालक समितिबाट अहिले सञ्चालनमा ल्याउने प्रयास गरिरहेका छौँ। र यो सञ्चालनमा ल्याउने भन्दै गर्दा फेरि पूर्ण हिजो जुन अवस्थामा सहकारी सञ्चालन हुन्थ्यो, जस्तो आर्थिक कारोबार जसरी हुन्थ्यो त्यो नभइकन अहिले तत्काल चाहिँ हामीले के गर्दैछौँ भने सुरुमा पहिलो फेजमा चाहिँ यो ऋण असुल उपरको कुराहरू, लगानी के रहेछ, अब सारा छानबिन समितिले देखाएका कुरा, वित्तीय प्रतिवेदनमा देखाएका कुरा त अलग एउटा बाटो छ, तर यथार्थ धरातलमा बजारमा के छ यसको भन्ने कुरा पनि अध्ययन गरेर यसलाई चाहिँ के अगाडि बढाउने या लगानीहरू असुल उपर गर्ने, ऋणहरू असुल उपर गर्ने भन्ने प्रक्रियामा अगाडि बढिरहेछौँ।
तपाईँ जस्तो यो सुर्यदर्शन सहकारीमा चाहिँ तपाईँ कसरी जोडिनुभयो अथवा जोडिँदै गर्दाखेरि होइन तपाईँ लगायतका बचतकर्ताहरू चाहिँ हामी सहकारीबाट चाहिँ ठगिएछौँ है, अथवा सहकारीमा चाहिँ हाम्रो रकम चाहिँ दुरुपयोग भएछ होइन, सहकारी भाग्यो अथवा सहकारीमा बसेर काम गर्ने जुन सञ्चालक समितिले चाहिँ हाम्रो पैसा हिनामिना गर्यो भन्ने त्यो आभास चाहिँ तपाईँहरूले कति बेला पाउनुभयो?
म 2078 79 78 सालतिर सुर्यदर्शन सहकारीमा जोडिएको हो। त्यसपछि लगभग किन भन्दा मैले झुट बोलेर हुँदैन, किन भन्दा त्यो त प्रमाणले देखाउँछ होइन। कहिले जोडिएँ, कति पैसा राखेँ, के गरेँ भन्ने त प्रमाण छ सबै कुराहरू। अहिले मैले एउटा कुरो भन्ने उलाएर त्यतिकै त्यो त भोलि खण्डन हुन्छ। त्यो भएको हुनाले त्यसरी 78मा जोडिसकेपछि लगभग एक वर्ष राम्रै कारोबार भयो। 77-78मा जोडिएको म। त्यसो भएपछि विषय के छ भने कुनै लोभले सहकारीमा जोडिएको पनि होइन, कुनै ठुलो रकम चाहिँ तपाईँको करोडौँ करोड ल्याएर धेरै चाहिँ ब्याज पाउँछु भनेर त्यो ब्याजको लोभले जोडिएको पनि होइन। धेरै बचतकर्ता यस्ता हुनुहुन्छ कुनै लोभ लालच बिना जोडिएको सहकारीमा होइन। तर अहिले समाजमा एउटा के भाष्य सिर्जना गरिएको छ भने ओ ब्याजको लोभले गयो तिमी सहकारीमा अनि फस्यौ भन्ने जुन भाष्य सिर्जना गरेको छ, त्यो एकदम
ब्याङ्कबाट कम ब्याज दरमा पैसा लियौ र बढी ब्याज दरमा सहकारीमा लगेर लगायौ हो।
राख्यो हो भन्ने त्यो एउटा भाष्य सिर्जना भएको छ, त्यो एकदम गलत हो। त्यो चाहिँ एउटा नबुझाइको चाहिँ एउटा समस्या हो होइन। त्यो भएको हुनाले हामी चाहिँ के छ भने सजिलो एउटा सहजता, कारोबार गर्न सजिलो क्या, सजिलो सहजता, लिन दिनको नि सजिलो एउटा कुराले त्यो सजिलो एउटा हिसाबमा अनि चिने जानेको हिसाब साथीभाइ।
फेरि त्यति बेला त सुर्यदर्शन सहकारी त एउटा ब्याङ्कले दिने सेवा जसरी दिन्छ त्यो बराबरको सेवा दिने सहकारी जस्तो पनि थियो र पोखरामा एउटा निकै नै ठुलो सञ्जाल भएको, धेरै खातावाला, धेरै बचत जम्मा गर्ने ठुलै सहकारीको रूपमा पनि चिनिन्थ्यो नि सुर्यदर्शन सहकारी त, होइन र?
अब मलाई त त्यो विषयको कुनै ऊ भएन, कुन ठुलो कुन सानो सहकारी सबै एउटै जस्तो ठान्थेँ मैले। मेरा गाउँ वरपर घर वरपर पनि सहकारी छन्, सामुदायिक सहकारी छन्, त्यो पनि देखाएको छु। तर एउटा साथीभाइको हिसाबले चिनजान भएको, कसैले त्यहाँ यस्तो छ ठिक छ भन्ने एउटा हिसाब किताबमा। अब किन भन्दा हामी त म यहाँ बसेर तपाईँको यहाँ बसेर त्यो सहकारीलाई हेरेर बसिरहने पनि होइन।
जोडिनु भयो।
सायद म फर्कन्थेँ होला, कोभिडको यो समस्या नभएको भए म कुनै विदेशी रोजगारमा फर्कन्थेँ होला मजदुरी गर्न। त्यो भइसकेपछि त्यतिखेर आफूसँग भएको केही रकम राखेर जाऊँ न त भन्ने हिसाबमा त्यो सहकारीमा जोडिन पुग्यो। अब तपाईँ आफै हिसाब गर्नु न, ल मानौँ एउटा सहकारीले 12% दियो, एउटा सहकारीले 16% दियो, ल यो 3% 4%मा कति फरक पर्छ? ल ल ल मान्नुहोस् 20 लाख रुपियाँ तपाईँले ल्याएर राख्नुभयो, ल तपाईँ हिसाब गर्नुहोस् क्यालकुलेटरमा, त्यो 4% 3%मा कति नै फरक पर्छ र? 200-400 2-4 हजारको कुरो होइन, सरी। त्यो भएर त्यस्तो धेरै फरक पर्ने विषय होइन, तर मान्छेले त्यसो भन्छन्। त्यो भएर म चाहिँ त्यसरी आफूसँग भएको रकम चाहिँ यसो राखेर चाहिँ अब राखौँ अहिले, सजिलो राख्न निकाल्न यताउता गर्न सजिलो, चिने जानेकै एउटा चाहिँ कर्मचारीहरू त्यहाँ काम गर्ने कर्मचारी साथीभाइकै एउटा हिसाबमा। अनि अर्को कुरा अन्य सहकारीमा पनि चिने जानेको मान्छे चाहिँ काम गर्दै गर्दा ल यसरी फलान ठाउँमा राख्दा हुन्छ कि होइन, त्यो अलिक ठिक छ, राम्रो छ, ठुलो छ, अब अलिकति घर उनीहरूको चाहिँ प्रपर्टीहरू पनि राम्रो छ, त्यो भएको हुनाले चाहिँ आफ्नै भवन छ, सबै कुरो ठिक छ, सुरक्षित रहला, लामो समयसम्म चाहिँ राख्न पनि उचित होला भन्ने हिसाब किताबमा गएर रकम राखियो होइन।
राम्रो छ, ठुलो छ, मैले जोडिहालेँ अगाडि। हो।
अब त्यो करोडौँ राखेको पनि होइन, जति थियो 15, 20, 25, 30 लाख जति थियो भनौँ न एउटा राखियो। राखिसकेपछि ब्याङ्कमा अलिक कस्तो हुन्छ भने कारोबार गर्दाखेरि आफू भइएन भने पनि सहकारीमा यसो भनसुन गरेर अख्तियारी दिएर या चाहिँ वारिसनामासामा यसो उसो गरेर पनि कारोबार गर्न सजिलो, भनसुन गरेर पनि कारोबार गर्न सजिलो। अब ब्याङ्कहरूमा चाहिँ अन्य वित्तीय संस्थामा गाह्रो हुन्छ हेर्नुहोस् होइन, त्यो लामो प्रक्रिया हुन्छ, झन्झटिलो हुन्छ।
प्रक्रिया धेरै लामो हुन्छ, झन्झटिलो हुन्छ।
त्यो भएको हुनाले अब इभन अहिले नै हेरौँ न, अहिले त अब अहिले त अलिकति कडाइ नै भयो होला अब अहिले देशमा यो समस्या आइसकेपछि, नत्र भने सामान्य रूपमा एउटा सहकारीमा चाहिँ सामुदायिक सहकारी हो, सहकार्य रूपमा एउटा समाजका व्यक्ति मिलेर सहकार्य गर्ने र एउटा समाजमा भएका न्यूनतम आय आर्जन भएका व्यक्तिको चाहिँ जीवनस्तर माथि उठाउने एउटा हेतुले सेवामूलक, नाफामूलक होइन, सेवा गर्ने, त्यही सामुदायिक मान्छेहरूको सेवा गर्ने उद्देश्यले सृजना भएको सहकारी।
हो।
त्यसमा त तपाईँ हाम्रो चित्त बुझाइ अन्डरस्ट्यान्डिङमा पनि कारोबार हुने भयो नि त। त्यो भएको हुनाले त्यस्तै देखेर सहकारीमा कारोबार गर्ने हो सबैले होइन। त्यो भएको हुनाले मैले पनि त्यो सहकारीमा सूर्यदर्शनमा जोडिन पुगेँ। जोडिन पुग्दाखेरि 2079 असार साउनमा सूर्यदर्शनमा समस्या आयो। मलाई त रत्तिभर पनि मैले शङ्कै गरेका थिइनँ यो सहकारी यसरी डुब्छ। मैले के सोचेँ भने ठिकै छ, अलिअलि केही कुराकानी नमिलेको होला, हजारौँ लाखौँ जना जोडिएको विषय हो, किनभने 10-15 जना मात्रै मान्छेको कुरो होइन, त्यो भएर समस्या छैन होला भनेर म आफ्नै घरतिर आफ्नै उसमा चुपचापै थिएँ। म जस्तो सहकारीमा जाने, धर्ना दिने, यो गर्ने, कराउने त्यस्तो थिएन। अनि अर्को कुरो के पनि हुँदो रहेछ भने आफूले राखेको जुन बचत छ त्यो माग्नको लागि त्यो म्याच्योर्ड पनि हुनु पर्यो, फिर्ता माग्नको लागि समय अवधि पुरा हुनु पर्यो कि चाहिँ अब त्यसैलाई चाहिँ कतिले चाहिँ लोन पनि लिँदा रहेछन्, अब डुब्नु ला सक्यो, अब लोन लिउँ, यसैलाई यो फिक्सलाई नै चाहिँ राखेर चाहिँ धितो राखेर चाहिँ अर्को फिक्स एगेन्स्ट चाहिँ लोन पनि हुँदो रहेछ होइन।
समय अवधि पुग्नु पर्यो। धितो राखेर।
त्यो भएर चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो भएको हुनाले अब त्यतातिर पनि सोचिएन। मैले सोचेँ ठिकै छ, रिभर्स हुन्छ, यो समस्या चाहिँ सकिन्छ, ब्याक टु नर्मलमा आउँछ होइन भन्ने कुरो थियो। तर बिस्तारै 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 समस्या बढ्दै बढ्दै गइसकेपछि म चाहिँ लगभग असार साउनमा आएको समस्या आएको, म चाहिँ पुसमा कार्तिकतिर मात्रै यसो पुगेँ, कार्तिकतिर पुगेँ। अनि यसो हेरिसकेपछि समस्या त निकै जटिल भइसकेको रहेछ होइन।
भइसकेको रहेछ।
अनि चेकहरू थिए, 5-10 हजार रुपियाँको चेक पनि साटिएन। नसाटिएपछि त्यतिखेर त्यहाँ जीवी राईलाई भेटियो होइन, कार्तिक 22 गते होला सम्भवतः 2079। अनि भेटियो, सबै कुराकानी भयो। अनि मङ्सिरमा साधारण सभा गर्ने भने अब यस्तै हुँदै अहिले चाहिँ हामी अब समस्या जटिल छ, अब यो समस्यामा आइपुगेका छौँ हामी। अब केही गर्ने प्रयास चाहिँ अब हामी स्थानीय हौँ होइन, अब हामी यहाँबाट भागेर खाएर लुकेर डराएर हामी यहाँ यो कार्यक्षेत्रभन्दा बाहिरबाट आएको व्यक्ति पनि होइनौँ। हिजो नियामक निकायले यिनै चिज हेरिदिएको भए कुन कार्यक्षेत्रका मान्छे आएर सहकारी सञ्चालन गरिरहेछन्, उनीहरूले भित्र गर्ने कारोबार कतिको सफा छ, के के गरिरहेछन्, कसरी गरिरहेछन्, सहकारीको ऐन अनुसार चलाएका छन्, नीति नियम अनुसार चलेका छन् कि छैनन्, यी सबै कुराहरू नियामक निकाय र अन्य निकायहरूले पनि यसो ध्यान दिएर हेरिदिएको भए आज पोखरेली यति धेरै पीडित हुन्थेनन् होला।
जस्तो सहकारीको रकम हिनामिना भइसके पछाडि होइन, विभिन्न चरणका आन्दोलनहरू गर्नुभयो तपाईँले, तपाईँहरू सबैजना मिलेर जो पीडितहरू हुनुहुन्थ्यो, जो बचतकर्ता हुनुहुन्थ्यो, सबैजना मिलेर विभिन्न चरणमा आन्दोलनहरू गर्नुभयो, विभिन्न सङ्घर्ष समितिहरू गठन गरेर सङ्घर्ष गर्नुभयो।
हजुर।
त्यो आन्दोलनको, त्यो सङ्घर्ष समितिको र अहिले हुँदै गर्दाखेरि तपाईँ सञ्चालक समितिको एउटा जिम्मेवारी पदमा बसेर काम गरिरहनु भएको छ। यो बिचमा, यो 2, 2.5, 3 वर्षको बिचमा तपाईँले र तपाईँ लगायतको टिमले गरेको जुन सङ्घर्ष, मेहनत, जुन पीडा छ नि, यसलाई अलिकति खुलाउनु न।
अब 2079मै हामीले एउटा सङ्घर्ष समिति गठन गऱ्यौँ, 2079को उत्तरार्ध अन्त्यतिर। त्यसपछि सङ्घर्ष त यति गरियो कि यति भइयो कि नपुगेको कुनै ठाउँै छैन। प्रशासन, प्रहरी, न्यायिक प्रणाली, नियामक निकाय, नगरपालिका, जिल्ला प्रशासन, जिल्ला प्रहरी, तपाईँको मुख्यमन्त्री कार्यालय, सिडिओ, अब तपाईँको चाहिँ एसएसपी कार्यालय, कुन अब नभेटेको चाहिँ कुनै गृहमन्त्री रहेनन् होइन, नभेटेको कुनै प्रधानमन्त्री नै हुनुहुन्न होइन, त्यसपछि नभेटेको कुनै संसदीय दलको नेतै छैन यो विषयमा। काठमाडौँदेखि लगायत हामीले सबैको गर्नुपर्ने हार गुहार ढोग बिन्ती सबै कुरो गरिसकेका छौँ। दर्जनौँ चालिसौँवटा चाहिँ ज्ञापन पत्र बुझाइसकेका छौँ। यति कठिन सङ्घर्ष गऱ्यौँ, नखाई नखाई, किन भन्दा सङ्घर्ष गर्नलाई हिँड्नलाई पनि पैसा चाहिन्छ, साधन त्यत्तिकै गुड्दैन होइन, मान्छे पनि त्यत्तिकै चल्दैन होइन, सबै कुरो चाहिन्छ।
हो।
तर सहकारीमा त पैसा डुब्यो डुब्यो, सहकारीबाट पाउनुपर्ने ल ल ब्याजै एउटा कुरो मानौँ, पाउने पनि ब्याज होला, पाउनुपर्ने रकम फिर्ता होला, ती त परै जाओस्। तर यहाँ हिँड्नको निम्ति उल्टो आफ्नो खल्तीबाट लाखौँ रुपियाँ खर्च गरेर हिँड्यो। बिरामी भनियो भनिएन, टाउको दुख्यो पनि भनिएन, ज्वरो आए पनि भनिएन, ल कहाँ जाने, कसलाई भेट्ने, को आउँदैछ पोखरामा होइन, कसलाई कालो झन्डा देखाउने हो कि कसलाई के गर्ने हो कि कसरी हुन्छ, हाम्रो पैसा फिर्ता चाहियो भनेर हार गुहार गर्ने कुन तरिकाले गरौँ, कुनै तरिका बाँकी रहेन। धेरै हिँड्यो, सडकमा आन्दोलन गरियो, सडकमा सुतियो, अदालतसम्म पुग्यो, अदालतमा पनि आन्दोलन गरियो। एउटा हिसाबले भन्ने हो भने अदालतमै पनि हामी चाहिँ बाटोमा सुतेको अवस्था छ, कनियो रात पनि बिताइयो होइन हामी।
कैयौँ रात बिताउनु पनि भयो।
अब बिहान तपाईँको चाहिँ झिसमिसेमै चाहिँ 6-8 बजे, 8-6 बजे, 6-8 बजे नै निस्केर बेलुका घर 12 बजे पनि पुगेको अवस्था पनि छ होइन, हिँड्दा भेट्दा मान्छेहरू। अब यसरी हिँड्दै जाँदाखेरि कैयन पीडितहरू चाहिँ बितेर मरेर जानुभयो, उहाँहरूको घरसम्म भेटी लिएर पनि यही सिलसिलामा जानु पऱ्यो, संवेदना प्रकट गर्नु पऱ्यो, सबै कुराहरू गर्नु पऱ्यो। यति सजिलो छैन कि यति भइयो यति गरियो। 2-3 वर्षमा धेरै गरियो, धेरै गर्दै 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 जाँदा सबैलाई हुँदै जाँदा अनि सङ्घर्ष समितिबाट तदर्थ समितिमा आइयो। नियामक निकायलाई गएर उनीहरूले गरेको, नियामक निकाय र अन्य न्याय प्रणालीलाई पनि उनीहरूले गरेको र सहकारीमा आएको समस्याबाट जुन भोग्नु परेको दुःख कष्ट थियो, त्यो कष्टबाट चाहिँ तपाईँको परेको पीडा चाहिँ पीडाको स्वरूप, पीडाको ऊ चाहिँ तपाईँहरूले गर्दा हो भनेर नियामक निकायको ढोका पनि धेरै ढकढक्याइयो होइन। हामीले आक्रोश, धेरै आक्रोश व्यक्त गरियो। नगरपालिकामा त कैयौँ भित्र चाहिँ मेयर साहबको चाहिँ ढोका चाहिँ घेर्न धेरैचोटि पुग्यो। त्यतिखेर चाहिँ अब बाध्य भएर कस्ता कस्ता जवाफ पनि आए, मैले राखेको हामीले राखा भन्थ्यौँ र भन्नुपर्ने अवस्था पनि आउँदो रहेछ। अब भन्नु पनि भयो कतिमा, त्यसमा पनि कुनै गुनासो छैन, किन भन्दा अब त्यो काम गर्ने सिलसिला मैले त बुझेँ नि त, त्यो भएपछि त्यस्तो पनि सुन्नमा आयो। त्यो भइसकेपछि धेरै दुःख पाइयो। त्यसो भएपछि लगभग एक वर्ष 1-1.5 वर्षपछि एउटा अनि तदर्थ समितिमा गठन भयो। यो सङ्घर्ष समिति तदर्थ समितिमा परिणत भयो। अब सङ्घर्ष समितिमा हिँड्दै गर्दा बाहिरबाट धेरै लान्छना र आरोप प्रत्यारोप पनि सहनु पर्यो। यहाँ त एउटा आफ्नो र आफ्नो बचतकर्ताको चाहिँ रकम फिर्ता होस् भनेर गरिएको आन्दोलन र हिँडिएको चाहिँ सङ्घर्ष थियो नि त। यसमा पनि नाना किसिमका नाजायजहरू तपाईँको चाहिँ तथ्यहीन कुराहरूको चाहिँ सामना पनि गर्नु पर्यो होइन। अब छ अन्य हाम्रो समाजै यस्तै छ, त्यो भएर त्यो पनि गर्नु पर्यो। त्यसपछि त्योबाट तदर्थ समिति भयो। तदर्थ समिति भइसकेपछि तपाईँको 81मै अनि त्यही तदर्थ समिति बनेको चाहिँ 4-5 महिनाभित्र, 5-6 महिनाभित्र चाहिँ त्यही तदर्थ समिति सञ्चालक समिति गठन गरियो, विशेष साधारण सभा भयो। र अहिले पनि भनियो भने वास्तवमा हामी सङ्घर्षमै छौँ। अहिले त के छ भने सङ्घर्ष नगरेको होइन, नहिँडेको होइन, काम चाहिँ अहिले चाहिँ भन्छन् मान्छेले यो श्रेष्ठ, यो सामाजिक सञ्जालतिर देखिन्छ, यो श्रेष्ठ थर भएको मान्छे कता गएछ, कता हराएछ, म हेर्छु त्यो यसो हेर्छु यताउता कमेन्टहरू अरू अरू विषयमा हेर्छु।
कमेन्टहरू।
अब म कहीँ पनि गएको छैन, मैले अहिले अलिकति ट्र्याक मात्रै चेन्ज गरेको। हिजो बाटोको सङ्घर्ष थियो, सबै कुरो थियो, अहिले हामी संस्थागत रूपमा त्यतातिर लागि परेका छौँ। अब के गर्ने त? सङ्घर्ष गर्नु भनेको तपाईँको बाटोमा कराउनु मात्रै सङ्घर्ष होइन, बाटोमा उफ्रिनु मात्रै, अर्कालाई नाना थरीका गाली गर्नु मात्रै सङ्घर्ष होइन, होइन? सङ्घर्ष गर्नु, नाराबाजी गर्नु, ल सिडिओ कार्यालयमा जाउँ, नगरपालिका जाउँ, जिल्ला प्रहरी जाउँ, एसएसपी कार्यालय जाउँ, डिआइजी कार्यालय जाउँ, मुख्यमन्त्री कार्यालय जाउँ, जहाँसुकै जाउँ, सहकारी डिभिजन कार्यालय जाउँ, सहकारी महाशाखा जाउँ, जहाँसुकै त्यहाँ गएर उफ्रिनु कराउनु मात्रै पनि सङ्घर्ष होइन। सङ्घर्ष गर्दै गर्दा सङ्घर्षको स्वरूप धेरै थरीका हुन्छन्। अब सङ्घर्ष भनेको छ, कराएको छ, उफ्रिएको छ, हिँडेको छ, आफ्नो संस्थाको बारेमा केही जानकारी छैन, के गर्दा के हुन्छ केही जानकारी छैन, मुद्दा भनेको छ, अदालतमा गएको छ, धरना दिएको छ, उभिएको छ, हेरेको छ, तर मुद्दाले के हुन्छ, मुद्दाको भोलि फैसला कसरी हुन्छ, मुद्दा कसरी गरियो, यसको परिणाम के हुन्छ भनेर त्यसको बारेमा बुझ्नु छैन, होइन? त्यत्तिकै कराएर उफ्रेर मात्रै त भएन। त्यो भएर हामी अहिले संस्थागत रूपमा मङ्सिरदेखि यता होइन सरकारसँग अब यहाँ कति कुराहरू सुन्नमा आउँछन्, अब त्यसको पछि जवाफ दिउँला, तपाईँको प्रश्न अनुसारै म जवाब दिउँला, होइन? त्यो भएर अहिले हामी यो सङ्घर्षबाट धेरै दुःख पाएर हामी सँगसँगै हिँडेका मान्छेलाई जस्तो मानौँ, आज सँगै हिँडेको सहकारीको सङ्घर्षमा सँगै हिँडेको मान्छे यही पीडामा हिँड्दा हिँड्दै हिजो भोलि उहाँको मृत्यु हुन्छ, त्यसको पीडा हामीलाई छैन होला र, होइन? हिजो सँगै बसेर चाहिँ सहकारीको सङ्घर्षमा हिँडेका मान्छे, गफसप गरेका मान्छे, सहकारीको सदस्य मान्छे, बचतकर्ता मान्छे भोलि त्यसैको घरमा भेटी लिएर जानुपर्छ, त्यसको पीडा हुँदैन होला र हामीलाई, होइन? त्यो भएर धेरै पीडादायी छ यो सङ्घर्ष। त्यो भएर आजसम्म पनि रकम चाहिँ फिर्ता हुने कुरोमा कुनै ठोस निर्णय सुन्न पाइएको छैन। हजुर,
मसँग केही प्रश्नहरू छन्। यो प्रश्न चाहिँ राज्यका निकायहरूलाई सोधिन पर्ने खालका प्रश्नहरू छन्।
हजुर,
तर पछिल्लो समय तपाईँ लगायतको टिमले चाहिँ राज्यको निकायले गर्नुपर्ने काम तपाईँहरूले गरिरहनु भएको छ, होइन?
हजुर,
त्यसैले गर्दा मैले यी प्रश्नहरू तपाईँलाई केही जिज्ञासाहरू राख्दैछु।
हजुर।
जस्तो एउटै व्यक्ति अथवा समूहले राज्यका विभिन्न निकायको भनौँ संलग्नता बिना र विभिन्न पार्टीका विभिन्न नेताको संरक्षण बिना यति दर्जनौँ सहकारी, होइन, करोडौँ अरबौँ रुपियाँ ठग्न सक्छ जस्तो लाग्छ तपाईँलाई? कस्तो लाग्छ?
कदापि पनि सक्दैन। यहाँ त राज्यको पार्टी र तपाईँको चाहिँ राज्यको विभिन्न राजनीतिक पार्टी र नेताको त कुरै छोडौँ, त्यो नियामक निकायमा बस्ने एउटा सामान्य कर्मचारी हुन्छ नि, उनको पनि चाहिँ सहमति बिना यो कामै हुन सक्दैन। नेता त नेता, मन्त्री त ठुला कुरा भए, होइन? वास्तवमा हुनुपर्ने दर्ता गर्ने निकाय, त्यहाँ साइन गरिदिनु पर्ने व्यक्ति, बुझ्नुपर्ने तपाईँको कागज जागज ठिक छ कि छैन भनेर बुझ्नुपर्ने मान्छे, जस्तो सहकारी दर्ता गरियो, साधारण सभा गरियो, होइन, त्यो हेर्नुपर्ने मान्छे सामान्य एउटा कर्मचारी नै हुनुभयो नि, नियामक निकायमा बसेर काम गर्ने, चाहे सहकारी रजिस्ट्रीको कार्यालय होस्, चाहे सहकारी डिभिजन कार्यालय होस्, चाहे सहकारी महाशाखा शाखा होस्, होइन, चाहे नगरपालिकाको मातहतमा भएको होस् या चाहे प्रदेश कार्यालयको प्रदेशको मातहतमा भएको होस् या केन्द्रको मातहतमा भएको होस्, जुन जति पनि सहकारीका कार्यालय छन् यो देशमा त विडम्बना यस्तो छ कि कहाँ हामी पीडित छौँ भन्ने विषय नि, कहाँ चाहिँ कुन ठाउँमा हामी पीडित छौँ भनेको भन्ने विषय चाहिँ यहाँ चाहिँ सहकारी मन्त्रालय चाहिँ मन्त्री नै हुनुहुन्छ, सहकारी मन्त्रालय नै छ, यस्तो देश छ क्या यहाँ, नभएको केही पनि छैन। फेरि खाना बहन पचाउन सबै गर्नलाई सबै कुरो छ यहाँ, तर न्याय निरूपण गर्ने ठाउँमा, न्याय दिने ठाउँमा केही पनि छैन। त्यो भएर सबै मिलोमतोमै भएको। एउटै व्यक्ति नेपालका विभिन्न पाँचवटा मुख्य मुख्य सहरमा, ठुला सहरमा
यो त नाम आएका मात्र हुन्,
आएका हुन्, होइन? एउटै व्यक्तिले एउटा समूह बनाएर, एउटा व्यक्तिहरूको एउटा समूह 20-22 जनाको समूह बनाएर त्यही समूहलाई परिचालित गराएर एउटै व्यक्ति यहाँ कोषाध्यक्ष छ भने चितवनमा सदस्य या सचिव, त्यहाँ सचिव भएको मान्छे यहाँ उपाध्यक्ष, यहाँ उपाध्यक्ष भएको मान्छे अन्य अध्यक्ष, त्यहाँ चाहिँ लेखामा भएको मान्छे यता ऋणमा, यता ऋणमा भएको मान्छे उता एकाउन्टमा, यसो गरेर एउटा सञ्जाल एउटा बनाएर यो सबै कुरो यो नियामक निकाय र राज्यको सहमति बिना सम्भव छ? कुनै पनि हालतमा सम्भव छैन। यहाँ त किन भन्दा जस्तो मानौँ एउटा सफ्टवेयरकै कुरा गर्दा त्यहाँ प्रयोग गरिने सफ्टवेयर जुन डेभलप गरियो, होइन, यो समूहभित्र प्रयोग गरिने अहिले ऊ आएर चाहिँ तपाईँको चाहिँ सर्भरहरूको 4-5वटा सर्भर चाहिँ काशी जिल्ला अदालतमा थन्किया छ। त्यस्तै ती सर्भरहरू एउटा चाहिँ सफ्टवेयर बनाइयो, ती सफ्टवेयर निर्माण गरेर त्यो भित्र सञ्चालन गर्ने विषयमा पनि यी निकाय र सम्बन्धित निकाय र राज्यको संलग्नता बिना त्यो सम्भवै छैन नि। अहिले राज्यले चाह्यो भने कत्रा कत्रा मान्छेका चाहिँ विभिन्न कम्पनीहरूमा छापा मारेर त्यहाँबाट कत्रा कत्रा अरबौँका कुराहरू पनि बाहिर ल्याएको छ अवस्था छ नि त। त्यो भएको हुनाले उनीहरूले प्रयोग गरेका सफ्टवेयर हेर्न नमिल्ने, त्यो चाहिँ केही गर्न नमिल्ने, नियामक निकायले त्यसमा ध्यान पुर्याउन नसक्ने भन्ने कुरै छैन।
कानुनको डन्डा लिएर बसेका व्यक्तिहरू, अधिकार पाएका व्यक्तिहरू होइन, उनीहरूले डन्डा चलाउन सक्छन् कोही माथि पनि, जसले गल्ती गर्छ, जसले गलत क्रियाकलाप गरेर सर्वसाधारणलाई दुःख दिन्छ, जसले न्यायको पालना गर्दैन, कानुनको चाहिँ पालना गर्दैन होइन, संविधानको पालना गर्दैन, तिनलाई कानुनको डन्डा चलाउनु पर्ने व्यक्ति नै सहभागिता भएपछि जनता पीडित नभए के हुन्छन्? भएको त्यो हो क्या। त्यो भएर यो सबै मिलोमतोमै भएको। किन भन्दा नगरपालिका दर्ता गरिने, साधारण सभा गरी सही सही बुझाउनु पर्ने ठाउँमा सही सही बुझाएको भए, अब नियमै नभएको कुरा यो कार्यक्षेत्रभन्दा बाहिरबाट जस्तो यो सहकारी सामुदायिकमा चलाउने विषय, सेवामूलक विषय होइन, अब नियममै नभएको कुरा बाहिरका मान्छे आएर यहाँ सहकारी सञ्चालन गर्नै नपाइने, यहाँको सञ्चालक समितिमा बस्नै नपाइने। हिजो सभागृह चोकमा थियो सुर्यदर्शन सहकारी, पहिला पछि अहिले गएर नालामुखा छ 4मा, हिजो 8मा थियो, अहिले 4मा छ है। यो बस्नै नपाइने, यो कार्यक्षेत्रकै मान्छे होइनन् नि त, यो कार्यक्षेत्रकै मान्छे होइनन्, यहाँ बस्नै नपाइने, गर्नै नपाइने कोही पनि, अध्यक्ष होस्, उपाध्यक्ष होस्, कोषाध्यक्ष होस्, व्यवस्थापक होस्, कुनै पनि मान्छे गर्नै न, व्यवस्थापक त ल होला सायद, ल म्यानेजर त भयो, कहीँको पनि हायर गर्न पाइयो एउटा कुराले। समिति, सञ्चालक समिति जो छ त्यो त यहीँको कार्यक्षेत्रको हुनुपर्छ भनेर नियम ऐन कानुनमा छ। सहकारी ऐन 2074 भनेका कुराहरू पालना, एउटो कुरो पालना भएको भए त मरिजाउँ ल, त्यो एउटो कुरो पनि पालना गरिदिएको भए आज हामी पोखरेलीको पैसा कति खर्च भएको आज तपाईँलाई यो पोखराको एक आर्थिक वर्षकै जिडिपीभन्दा धेरै होला होइन। यो चाहिँ एउटै एउटै सहकारीको यतिको बजेट पोखरा खास छ कि छैन थाहा छैन, अहिले अस्ति बजेट भाषण भयो होइन, आफ्नो यहाँ बजेट बिग्रिरहेको छ, अर्का भाषण के सुन्नु, त्यो भएर त्यतातिर ध्यान दिएन। त्यो भएर चाहिँ त्यो भएको हुनाले यो यति चाहिँ पीडा चाहिँ यति ठग्नु चाहिँ यो सबै दुरुपयोग र अपचलन गरेर ठगेर लानुमा चाहिँ मिलो मात्रै छ सर।
जस्तो यो सुर्यदर्शन सहकारीको यो नालीबेलि तपाईँले राम्रोसँग निहाल्नु भएको छ, राम्रोसँग होइन अनुसन्धान पनि गर्नुभयो, अहिले आफै बसेर नै हेर्नुहुन्छ होइन, पटक पटक यी कुराहरू हेर्दाखेरि जसरी तपाईँले जुन नियमन निकायले नियमन नगर्दाखेरि र जसरी गरिएको छ यो कारोबार अथवा जसरी कागजपत्रहरू मिलाइएको छ, यो प्रत्येकचोटि देख्दाखेरि तपाईँ झसङ्ग झसङ्ग नै हुनुहुन्छ होला जसरी यो सुर्यदर्शन सहकारी जसरी यो ठगिएको छ नि, बाँकी अरू रहेका अरू सहकारीका ठगीका प्रकरण पनि उस्तै प्रकृतिका छन् लगभग, र कति ठाउँमा त पात्र पनि उही छन्।
एकदमै।
यसरी यो भनौँ न यति धेरै सहकारी यो तरिकाले ठगिँदै गर्दाखेरि तपाईँले दोषी चाहिँ कस कसलाई देख्नुहुन्छ? नियमन निकाय, व्यवस्थापक, स्वयं तपाईँहरू सेयर सदस्य, बचतकर्ताहरू, कसरी कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ यो कुरालाई चाहिँ?
अब यो आज यो रकम यसरी ठगिनु, सहकारी बिग्रिनुमा सबैजना दोषी छन्। यसो मात्रै नभनौँ, सञ्चालक मात्रै दोषी हुन् होइन, यसमा बचतकर्ता पनि दोषी छन्। अब सबैभन्दा धेरै ठुला दोषी त अभिभावक होइन, जिम्मेवार व्यक्ति, नियामक निकाय, किन भन्दा यो देशमा कानुन छ नि होइन, नीतिको विधिको शासन कुनै नीतिको के भन्छन् नि होइन, छ नि। त्यो भएपछि त नियामक निकायका मान्छेले हाम्रै करबाट उहाँले तलब भत्ता पेन्सन खाइरहनु भएको छ नि, त्यो निकायमा बसेर यही सहकारीलाई हेर्न होइन, यही सहकारीलाई कसरी चलाउँदछ, कुन नीति नियमभित्र चलाएका छन् कि छैनन्, यो हेर्नलाई चाहिँ उहाँले चाहिँ यही हामीले तिरेको करबाट चाहिँ तलब खाएर बसिरहनु भयो होइन। अब सबभन्दा ठुला दोषी उहाँहरू है, सबभन्दा ठुलो नहेरिदिनु। त्यसपछि सञ्चालक, सञ्चालकले त जसरी पनि सञ्चालन गरे, हेर्नेले हेरिदिनु पर्थेन। त्यो भएको हुनाले सबैभन्दा ठुलो नियामक निकाय र राज्यका न्यायिक प्रणाली, नियामक राज्यका निकायहरू, योसँग सहकारीसँग सम्बन्धित राज्यका सबै निकायहरू दोषी तिनीहरू नम्बर 1। दोस्रो सञ्चालक, सञ्चालक स्वयं आफूमा एउटा ऊ नभएको के भन्छ, एउटा चाहिँ सत्य भन्नु नि, यसो गर्नुहुन्न है, ठग्नुहुन्न, यसरी दुरुपयोग गर्नुहुन्न, जनता रकम दुरुपयोग गर्नुहुन्न, पाप लाग्छ, भोलि मर्नुपर्छ तपाईँको, भोलि कारवाहीमा परिन्छ, भागेर लुकेर सकिँदैन जिन्दगीभरि भाग्न होइन, कतिन्जेलसम्म भाग्नुहुन्छ, कहिलेसम्म भागिरहनुहुन्छ, मरणताल मर्ने बेलासम्म भागिरहनुहुन्छ, भागेर समस्याको समाधान हुँदैन। त्यो भएको हुनाले भोलि यो गर्न गाह्रो हुन्छ। त्यो भएर जनताको पैसा ल्याएर सही ठाउँमा लगानी गरिदिनुपर्छ। सही, ल ठिक छ खाउँ, के के चाहिँ त्यहाँबाट चाहिँ नाफा गरेर, नाफा गरेर आफ्नो भत्ता तलब भत्ता के के टिए डिए के के लिने हो, कसो कसो लिने हो, सेवा सुविधा के के लिने हो, त्यो चाहिँ नाफा हुन्छ भने गरौँ। तर सिधै खर्लप्पै सावै खाइदिने, उडाइदिने, तपाईँको ठगिदिने, त्यसो नगरौँ भनेर सञ्चालकहरूले चाहिँ बुझ्नुपर्ने थियो, चाहे ती सहकारी सञ्चालक हुन् या टिभी सञ्चालक हुन्, त्यो सबैले बुझ्नुपर्छ, चाहे कुनै कम्पनीका सञ्चालक हुन्। यो सहकारीमा जोडिएका सहकारी सञ्चालक, टिभी सञ्चालक, टेलिभिजन सञ्चालक, कम्पनी सञ्चालक, यी सबैले बुझ्नुपर्ने कुरो चाहिँ सञ्चालकले एकदमै चाहिँ निष्पक्ष ढङ्गले चाहिँ यसो गर्न हुन्न भन्ने एउटा कुरो त्यो भएर सेकेन्ड दोषी तिनीहरू। अब तेस्रो चाहिँ कुरा चाहिँ दोषी चाहिँ कस्तो छ भने बचतकर्ताहरू पनि अलिकति अन्यलमा परियो, स्वयं विश्वास गरियो, एउटा सहजताको लागि, सजिलोको लागि, कारोबार सजिलोको लागि ल ठिकै छ नि त भनेर जिन्दगीभरि विदेश चाहिँ बसेर मजदुरी गरेको पैसा ल्याएर 20औँ वर्ष चाहिँ बाहिर बसेर कमाएर ल्याएको पैसा आँखा चिम्लेर त्यो ठाउँमा लगाइयो होइन, ठिक होइन, एउटा बुझ्दै नबुझी अब घर देखियो, ठुलो घर देखियो, सूर्यदर्शनको सहकारीको प्रपर्टी ठुलो रहेछ, अब कता सहकारीको नाउँमा थियो कि थिएन होइन, कसको नाउँमा छ, अनि सञ्चालक समितिमा को को छन् त्यो पनि नहेरी, अनि सञ्चालक समितिमा भएको मान्छेको सबै कुरो हेरिसकेपछि ती व्यक्ति कहाँ कहाँ हुन्, सहकारी कसरी सञ्चालन गरेका छन्, प्रत्येक साधारण सभामा अधिवेशनमा तपाईँको सबै चाहिँ वित्तीय प्रतिवेदनमा चाहिँ दिएको हुन्छ, लेखा सुपरिवेक्षण लेखा चाहिँ सुपरिवेक्षण समितिले बुझाएको हुन्छ, त्यसमा पढेर बुझ्नु पर्यो उसले भनेका कुराहरू सहकारी कसरी गइरहेछ भन्ने कुरो त प्रत्येक साधारण सभामा आएको हुन्छ, सबै बचतकर्ताको हातमा प्रतिवेदन लेखाले चाहिँ निकालेर दिएको हुन्छ।
प्रतिवेदन
लेखा चाहिँ बाट चाहिँ यो कुनै के उसको सागर भण्डारी भन्ने रहेछन्, यो चाहिँ हाम्रो चाहिँ सूर्यदर्शनको जीवी राईका प्रायः उनी हुँदा रहेछन्, उनले पनि कोटेड गरेर यो यो हुँदैछ है सहकारीमा, यो यो चाहिँ यसरी गर्नुपर्ने नगरेको देखियो, यो नगर्नुपर्ने गरेको देखियो, नहुनुपर्ने भएको देखियो, भएको चाहिँ हुनुपर्ने चाहिँ नभएको देखियो भनेर जब लेखेर दिइसकेपछि विशेष साधारण सभामा प्रतिवेदनमा बोलाएर ए म 5 स्टार होटेलमा चाहिँ साधारण सभा गरेर चाहिँ बियर र मासु खुवाएर पठाउँदै गर्दा चाहिँ बिरयानी खुवाएर पठाउँदै गर्दा त्यसमा भुलेर चुपचाप भएर बसेपछि
भनेपछि लेखा समितिले चाहिँ केही गल्ती कुराहरू चाहिँ औँलाएको भन्ने कुरा।
मैले हेर्दैछु, हेरेँ म आइसकेपछि म आउनुभन्दा अगाडिका साधारण सभाका प्रतिवेदन खोजेँ नि त मैले वर्षै पछिका 14औँ 15औँ 16औँ 17औँ 18औँ अनि हेरेँ नि त मैले त्यहाँ, भने त्यहाँ त लेखिदिया रहेछ नि त केही कुरा त गलत हुँदैछ है भनेपछि, गलत हुँदैछ है भनेपछि ल होला म त्यतिखेर सहकारीमा थिइनँ, अरू त हुनुहुन्थ्यो पोखरेलीहरू, गलत हुँदैछ है भनेपछि त्यहाँ ध्यान दिनुपर्ने होइन। साधारण सभा गर्ने, ठुल्ठुला नेतालाई लाने, रिबन काट्ने होइन, उपस्थिति भनेर साइन गराएर पैसा दिने, बिरयानी र चाहिँ मासु चाहिँ chicken leg piece cold drinks खुवाउने, मक्क पार्ने होइन। कहीँ पनि तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने तपाईँलाई कहीँ बोलाइन्छ, कुनै ठाउँमा तपाईँ आबद्ध भएको सङ्घ संस्थामा बोलाइन्छ, तपाईँलाई कहीँ कसैले बोलाउँछ र तपाईँलाई गर्नुपर्ने आतिथ्य जति छ, आतिथ्य जति गति जति जति चाहिँ मान्नुपर्ने हो त्योभन्दा बेसी त्यहाँ विशिष्ट हुन गयो भने तपाईँले त्यहाँ बुझ्नुपर्छ कि समथिङ रङ छ यहाँ, केही कुछ काला है, किन गर्दैछन् त मान्छे त्यसरी, के का लागि, किन, कसलाई भुलाउनलाई गर्दैछन् होइन।
दालमा कुछ काला है।
त्यहाँ त कतै ओभरल्याप गर्नुपर्ने हुन्छ नि त, छेक्न पर्ने हुन्छ केही कुराहरू हो। ती गर्दाखेरि जनताले ध्यान पुऱ्याउनुपर्छ।
तपाईँले जस्तो यो 14औँ 15औँ 16औँ 17औँ भनौँ न यो अधिवेशनका सबै प्रतिवेदनहरू मैले कोट्याएर हेर्दैछु भन्नुभयो होइन, कति हेर्नु पनि भएछ होला। सरसर्ती यो कुरा यहीँ जोडिहालौँ, कुन पालाबाट अथवा कसको नेतृत्वबाट भनौँ न जीबी राई जीबी राई जीबी राई भन्ने मात्र छ होइन, अथवा कसको पालाबाट चाहिँ यो सूर्यदर्शन सहकारीमा चाहिँ यो रकम ठगी हुन सुरु भएको रहेछ अथवा गलत काम चाहिँ कहाँनिरबाट सुरु भएको तपाईँले भेउ पाउनुभयो चाहिँ?
2069 69 70 सालमा सूर्यदर्शनमा समस्या आएको रहेछ एकपटक।
एकपटक
त्यसमा त्यो बेला दुईटा पत्रिका, ताण्डव, एउटा ताण्डव न्युज र डन भन्ने पत्रिका आउँदो रहेछ त्यतिखेर बजारमै, छापेर त्यस्तै त्यस्तै रहेछ।
ताण्डव न्युज,
त्यो पत्रिका मसँग सुरक्षित मैले फेला पारेको थिएँ। 69 साल, 70 68 69 70 सालमा समस्या आएको रहेछ। त्यतिखेर ल जीबी राईले काठमाडौँबाट हेलिकप्टरमा पैसा ल्याएर बाँडेको भन्दा रहेछन् बजारमा। त्यहीँबाट यिनीहरूको चाहिँ इन्ट्री हुन सुरु भएको। अब त्यतिखेर पनि जीबी राईले बचाएको समस्या आइसकेको रहेछ, आएको थियो अरे त्यतिखेर। संस्था बन्दै हुने अवस्थामा पुगिसकेको थियो अरे।
भनेको त्यति बेला जीबी राई लगायतको समूहले चाहिँ संस्थामा तलमाथि गरेको अवस्था थिएन अथवा हाबी भइसकेको थिएन?
होइन, त्यतिखेर भन्दा पहिले हाबी भइसकेका थिए।
ए,
जीबी राईका मान्छेहरू 2065 साल, 65-66 सालदेखि नै हाबी भएका हुन्। किन भन्दा यो संस्था स्थापना गरेको 2065मा सुरुमा स्थापना कसरी भएको छ भन्दाखेरि त्यही प्रब्लम छ, स्थापनामै प्रब्लम छ। सुरुमा अध्यक्ष हाम्रो दिदी मिना कुमारी गुरुङ हुनुहुन्छ है, सभासद चिन्नुहुन्छ उहाँलाई, सांसद, पूर्व सांसद, उहाँको नाममा उहाँबाट उहाँलाई राखेर दर्ता गरिएको छ।
जो सांसद पनि हुनुहुन्छ,
सहकारी डिभिजन कार्यालय कता कता लगेर दर्ता गरियो। त्यसपछि त्यसको तुरुन्तै उहाँलाई अध्यक्षबाट हटाइएर ज्ञानबहादुर बमजनलाई ल्याएर चाहिँ अध्यक्ष बनाइएको छ। अनि अध्यक्ष भएको मान्छेलाई उपाध्यक्ष बनाइएको छ। यहाँ अचम्मको एउटा कुरो के छ भने, हुन त यो देशमा हुँदो रहेछ, अब फेरि कता राजनीतितिर जोडिन्छ, राष्ट्रपतिको कुरा आउलान्, त्यतातिर नजाउँ, सहकारीतिर गर्दाखेरि अध्यक्ष भइसकेको मान्छे नियमसङ्गत र एउटा हिसाबले त सल्लाहकार हुने होला नि त हजुर। अध्यक्ष भइसकेपछि अध्यक्षभन्दा माथि त कुनै ठुलो कुरो छ र छैन नि। अब देशमा भए राष्ट्रपति हुने रहेछन् के अरे, अब अहिले नत्र अध्यक्षभन्दा ठुलो महाअध्यक्ष त छैनन्, बरु प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष छन्, अध्यक्षभन्दा ठुलो छैनन्। तर अध्यक्ष भइसकेको मान्छे कसरी उपाध्यक्ष भएको फेरि? अनि ज्ञानबहादुर बमजन भनेको यिनै जीबी राईका मान्छे
त्यहाँबाट इन्ट्री भए,
त्यहाँबाट इन्ट्री भएका हुन् होइन। अनि दर्ता गर्नलाई उनलाई प्रयोग गरेको जस्तो देखियो। अब मान्छे आफू प्रयोग भइसकेपछि भइन्छ भने म प्रयोग भएको हेक्का पनि राख्नु पऱ्यो नि त उहाँले। ए मलाई प्रयोग मात्रै गरेका हुन् कि, किन अहिले पकडा पुर्जी आयो त, किन अहिले अदालतमा मुद्दा पऱ्यो त, यही हो नि त काम। प्रयोग गरियो, अब चाहिँ त्यहाँ आफ्नो नाम चाहिँ ल्याइयो, अब देखाइयो हिसाब किताबमा। अब अध्यक्ष भइसकेपछि त्यो कार्यकालको अध्यक्ष सकियो, अब त्यो कार्यकालमा चाहिँ उहाँको कार्यकालमा 2 रुपियाँ नमिले पनि उहाँले जिम्मा लिनु पर्यो उहाँको कार्यकालमा। अब अहिले मेरो कार्यकालमा के मलाई हेक्का छैन होला र भोलि जीबी राई जस्तै गरेर मैले गलत गरेँ भने मलाई पनि हतगढी लाएर लान्छ नि त मान्छेले।
खैर यो कुरालाई फेरि जोडौँला एकछिनमा।
हजुर
मसँग कुनै अरू पनि जिज्ञासा छन्।
हजुर हजुर हजुर
जस्तो भनौँ न, राज्यमा यति धेरै सहकारी ठगी प्रकरणमा नेताहरू धेरै मुछिएका छन् होइन।
हजुर
अब पक्राउ पुर्जी कतिको जारी हुन्छ होइन, कतिलाई ठगीको ट्याग लगाइन्छ, महिनौसम्म खुलेआम हिँडेका हुन्छन्, पक्राउ पर्दैनन्। तर एकै दिन अदालतमा उपस्थित हुन्छन्, करोडौँ रकम बिगो माग गरिएको हुन्छ, सामान्य धरौटीमा एकै दिनमा रिहा हुन्छन्।
हुन्छ हुन्छ।
यो कुरालाई तपाईँ एउटा पीडित र तपाईँ यो अनुसन्धानमा धेरै सहयोगको भूमिका खेलेको कारणले कसरी हेर्नुहुन्छ तपाईँले?
यो पनि सेटिङमै आउँछन् होला एउटा कुराले होइन। त्यहाँ चाहिँ तपाईँको सबैलाई उपस्थिति गराएर इभन जायरवाला, नेपाल सरकारवादी मुद्दा हो यो, यसमा सरकारी वकिलले चाहिँ जायरवालाको पक्षबाट बहस गर्नुहुन्छ। अब हामीले पनि हाम्रा कानुन व्यवसाय राखेका छौँ। अन्य पुलिसले पक्रेर, प्रहरीले पक्रेर 24-25 दिन जिल्ला प्रहरी कार्यालय राखेर अनुसन्धान गरेर अदालतमा ल्याउँदै गर्दा त्यसमा हाम्रो पनि सहभागिता रहन्छ। हामी पनि आएर इजलासमै चाहिँ श्रीमान समस्या हारवार गर्छौँ, यो होइन श्रीमान यस्तो भन्छौँ। तर पछि एक लटको त्यो जिल्ला प्रहरी कार्यालयमा भएको मान्छे आए, अब उहाँलाई कसैलाई कि धरोटीमा रिहा गरियो कि चाहिँ पूर्वपक्षमा थुना पठाइयो, ठिक छ। उनलाई पूर्वपक्षमा थुना पठाउँदाखेरि पनि या धरोटीमा रिहा गर्दा पनि हामी प्रत्यक्ष छौँ, त्यहीँ छौँ। हाम्रा पनि कानुन व्यवसाय हामीले अहिलेसम्म 2079 सालदेखि अहिलेसम्म हामीले कानुन व्यवसाय राखेर काम गरिरहेछौँ। हामी प्रत्यक्ष हुँदा अदालतले गरेको आदेशमा हामीले कुनै टिका टिप्पणी गर्दैनौँ, हामी मान्छौँ अदालतलाई, अदालतले जे भने पनि मान्छौँ, चाहे कसैलाई धरोटीमा छोडिदिए पनि मान्छौँ, पूर्वपक्षमा छुटाइदिए पनि मान्छौँ। हामी अदालतभन्दा ठुला होइनौँ, न्यायालयप्रति विश्वास छ, त्यतिखेर हामी मान्छौँ।
न्यायालयप्रति विश्वास छ
तर त्यसपछि कुनै प्रतिवादी आए सरकारी वकिललाई त जानकारी हुन्छ नि त। नेपाल सरकारवादी मुद्दा भएको हुनाले सरकारी वकिल त जान
कम्तीमा पनि।
पर्यो कम्तीमा पनि। त्यतिखेर पीडितलाई जानकारी गराउँदैनन्। किन गराउँदैनन्? किन भन्दैनन्? ठिकै छ, त्यो मान्छे छोड्ला, तर कमसेकम हामी उपस्थित भएर हामीले पनि केही बोल्न पाउँदा या हाम्रा वकिलले पनि गएर प्रयास गर्दा गर्दै नभएको कुरालाई हामीले पनि केही भन्न पाइएन नि त। अनि पछि जानकारी हुँदैन, पीडितलाई जानकारी हुँदैन, उनी आउँछन्। यहाँ त यस्तो पनि भएको छ, तपाईँको कस्तो पनि भएको छ भने एकजना प्रतिवादी, दुईजना प्रतिवादी उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउँ, उनको नाम आयो, पकडा पक्री भयो, उनी भित्रभित्र लुकेरै बसेका छन्। उनले हामीसँग सम्पर्क गर्छन्, फोन गर्छन्, ल होइन सर किरण सर म तिर्छु, हामी मिलाउँछौँ, यो मैले लिएको होइन, यस्तो नाम राखिदिएछन्, यो भएछ त्यो भएछ, हामी मिलाउँछौँ, चिन्ता नगर्नुहोस्, तपाईँहरूले सहयोग गर्नु पऱ्यो हामीलाई, हामी मिलाउँछौँ, हामी तिर्छौँ भन्छन्। अनि हामी पनि भन्छौँ ल ठिक छ तिर्नुहोस् न त, आउनुहोस् तिर्नुहोस्, ल ठिक छ तपाईँलाई अदालतमा चाहिँ गएर हामीले के भन्नुपर्छ के बोल्नुपर्छ बोलिदिन्छौँ, ठिक छ भन्छौँ। तर पछि बिस्तारै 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 यो मथिँदै के के कहाँ कहाँ पुर्याउँछन्, उनी एक दिन सुट्ट अदालतमा आउँछन्, उपस्थित हुन्छन्, केही रकम धरोहर तिर्छन्, सकिन्छ। योसम्म तिर्छु भने मान्छे फेरि। अनि उनीहरू आउँदा न सरकारी वकिलले हामीलाई जानकारी गराउँछन्, न कतैले जानकारी गराउँछन्। आदेश भइसकेको भोलिपल्ट बल्ल थाहा हुन्छ हामीलाई।
पीडित हेरेको हेरै,
पीडित त हेरे हेरे होइन। यहाँ त कस्तो भयो भने पीडित मरेको मरे, सरकार हेरेको हेरे भने जस्तो होइन त। हामी त मर्या मरे छौँ नि, सरकार हेरेको हेरै छ। त्यो भएर अचम्म लाग्छ। भनेपछि यसमा पनि हामीले शङ्काको सुविधा त तपाईँले प्रदान गरे होइन हामीलाई। उहाँले ल ठिक छ भोलि बहस हुँदैछ, मान्छे आयो भने त बिहानै थाहा हुन्छ त्यहाँ 10 बजे उसको बयान हुनु पर्यो, अनि बहस हुनु पर्यो, भरे बेलुका 4 बज्छ त्यहाँ 3 बज्छ, त्यतिखेरसम्म त अधिराज्यभरि पनि सूचना प्रवाह गर्न सकिन्छ। समय नभएको नि होइन, जानकारी नभएको नि होइन, सरकारी वकिललाई हेक्का नभएको नि होइन, म कसको मुद्दा लडिरहेको छु, कुन के वादी मुद्दा हो यो थाहा नभएको नि होइन, तर भनिँदैन। त्यो भएको हुनाले किन सहकार्य गरिँदैन यो विषयमा? जानकारी गराउनु पर्ने, जे भए पनि वादी कसको जाहेरीले मुद्दा लड्दैछ हुनुहुन्छ उहाँहरू, एउटा कुराले पीडित हामीले दिएको जाहेरी होइन, त्यो भएर कमसेकम जाहेरवालाले त जानकारी गराउनु पर्ने हो नि त। हामीलाई पनि त चित्त ल ठिक छ भन्ने बाटो त रहन्थेन नि त, कमसेकम यहाँ लुकाइन्छ। त्यो भएर यहाँ धेरै विषय छ क्या, पीडितलाई पीडितै बनाइराख्नको लागि धेरै विषय हुँदो रहेछ। मैले पनि अहिले बल्ल, म पनि यो अदालततिरको त्यति ज्ञान नभएको मान्छे, पहिला सिधा मान्छे, मलाई यो सकेसम्म हाम्रा हजुरबा अजाहरूले बाउबाजे बराजुको कुरो के हो भने मुद्दा मामिला गर्न नपरोस्, चाहे वरपर हो चाहे दाजुभाइमा होस्, मुद्दा मामिला भनेको खराब चिज हो है भन्ने एउटा चाहिँ भन्थे।
सिधा मान्छे,
त्यो भएर नआएको कुरो अहिले बल्ल मलाई 2-3 वर्षमा मैले धेरै बुझेँ क्या, अदालतको विषयमा, सरकारी वकिलको विषयमा, प्रहरीको विषयमा 3 वर्षमा त धेरै कुरा बुझेँ मैले। त्यो भएर यो तपाईँले भनेको पनि आउँछन्। अब पोखरा मात्रै भएको विषय होइन यो, काठमाडौँमा ठुला ठुला नेताका श्रीमती, माननीय सांसद सबै भएको छैनन्, आउने सट्ट आउने अनि अदालतमा उपस्थित हुने, अनि जुन अपचलन गरेको रकम छ नि त्यो रकमको भोलि मुद्दा फैसला आउँदा रकमको दोबर जरिमाना हुन्थ्यो भने त्यो तिरेको धरोहर त केही पनि होइन, तिराउने कता के गर्ने तिर्ने, अब हामी हेरे हेरे। त्यो भएर यो पनि हामीलाई शङ्काको सुविधा राज्यले प्रदान गरेको, राज्यको निकायले प्रदान गरेको, त्यो भएर हामीले शङ्का गर्नु स्वाभाविक हो सर। तपाईँले भने जस्तै सेटिङमै होला भन्नु पर्यो, भन्न त पाइयो नि त, लोकतन्त्र छ, यति भन्न त पाउँछु होला।
सरकारले, राज्यले जसरी यो सहकारी ठगी प्रकरणमा जसरी अनुसन्धान गरिरहेको छ हैन, जुन यो अनुसन्धानले भोलि तपाईँ हामी जुन बचतकर्तालाई भनौँ न न्याय मिल्ला, तपाईँको विचारमा कस्तो लाग्छ?
न्याय चाहिँ मिल्छ, मुद्दा जित्नु मात्रै न्याय होइन नि, यहाँ त पैसा पाउनु पर्यो
अथवा बचतकर्ताले बचत फिर्ता पाउलान् कि नपाउलान्?
हो। त्यही भएर न्याय र बचत यहाँ दुईटा कुरो जस्तो भयो अहिले आएर। न्याय पाउनु र बचत पाउनु अलग अलग कुरा भयो। न्याय त पाइएला, बचत हो, पैसा हो।
अथवा चाहिएको त हामीलाई बचत
त्यो भएर न्याय पाउने, न्याय कागजमा मात्रै पाउने होइन, त्यो न्याय पाएको कागजमा पाएको न्याय सिरानीमा राखेर सुतेर एउटा आवास, मुद्दा जितेको मात्रै आवास गर्नुपर्ने, यति मात्रै हुने हो कि अरू कुरो परे सबै छोडौँ, को वादी को प्रतिवादी, कसले लग्यो कसले खायो त्यो सबै छोडौँ, सिधा सिधी सरकारले रकम फिर्ता दिलाओस्। कोबाट दिलाउने हो? जीवी राईबाट दिलाउने हो, रवि लामिछानेबाट दिलाउने हो, छविलालबाट दिलाउने हो, कैलाशबाट दिलाउने हो, कुमारबाट दिलाउने हो, कोबाट दिलाउने हो, कसको सम्पत्तिबाट दिलाउने हो, या राहत स्वरूप र सरकारले राज्यको ढुकुटीबाट दिलाउने हो? दिलाउनु त पऱ्यो नि त, होइन? हामी यही देशका नागरिक होइनौँ कि हामी बाहिरबाट आएको चाहिँ शरणार्थी हो भने सहकारी पीडित शरणार्थी रहेछन् भनेर भनिदिए भयो, होइन भने हामी यही देशका नागरिक हौँ, हामी पीडित भएछौँ, हामी ठगिएका छौँ। अनि फेरि कस्तो छ भने यो ठग्ने पनि यही देशका नागरिक हुन्, इन्डियाकोले आएर ठगेको होइन, युरोपकोले आएको ठगेर भागे होइन। ल्याउनु पर्यो जीवी राईलाई, खै जीवी राई जीवी राई नभई नहुने हो भने तपाईँलाई ज्वरो आयो, तपाईँलाई सिटामोल नभई हुन्न, ल सिटामोल सर्टेज छ, तपाईँलाई सिटामोल खा भनेको छ डाक्टरले, तपाईँले त दुनियाँ भाँती आकाश पातल गरेर पनि सिटामोल खानु छ, तपाईँ बाँच्नु छ होइन, ज्वरो ठिक बनाउनु छ। त्यस्तै जस्तो हो, जीवी राई नभई नहुने पात्र हुन् भने यदि जीवी राई पनि नभए हुन्छ, सहकारी पीडितलाई चाहिँ पैसा फिर्ता गर्न सकिन्छ भन्ने हो छुट्टै कुरो, न त ल्याउनु पर्यो। यो हिसाबले त न्याय र बचत यो अहिलेको जुन सरकारको चाहिँ जुन भइरहेछ यो हिसाबले त पैसा फिर्ता पाइँदैन सर। मैले त पाउने पैसा फिर्ता पाउने उ त देखिनँ मैले। यो हिसाबले सरकारले जुन ढङ्गले लिएर गइरहेछ, जुन कुराहरू छन् होइन। अब यहाँ अब ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो रहेछ भने पहिलो ठगै भन्नु न, अब के भन्ने, हिजो गफ गरेकै मान्छे हो, कुरा गरेकै मान्छे हो जीवी राई, अहिले मेरो इन्टरभ्यू कहीँ बसेर सुने पनि अब भन्ने ठग सहकारी ठग भन्छन् के अरे होइन। पहिलो सहकारी ठग पीडा दिने पीडक व्यक्ति जीवी राई भए, दोस्रो सरकार भयो यहाँनिर। भोलि अदालतले फैसला गर्दै गर्दा सहकारीमा बचत गरेर गरेको पैसाले किनेको जीवी राईको सम्पत्ति त सरकारले लाँदो रहेछ जरिमाना स्वरूप, पीडितलाई त केही पनि नआउने रहेछ। जस्तो अस्ति मोरङ अदालत जिल्ला अदालतले तुलसी बहुउद्देश्य सहकारीको अध्यक्ष केदार चाहिँ जीको चाहिँ उसमा फैसलै गरिदियो, लगभग 70 करोड जरिमाना, 6 वर्ष कैद। अनि 1.5-2 करोड कति हो त्यो 70 करोडभित्रै छ हिसाब, मैले मोटामोटी भनिदिएको तपाईँलाई। त्यो चाहिँ एउटा अहिलेको यो प्राधिकरणको चाहिँ एउटा कोष खडा गरेका छन्, त्यहाँ हाल्नुपर्ने, मैले आदेश पढाएको थिएँ पत्रिकामा, त्यहाँ हाल्नुपर्ने भनेपछि पीडितले के भयो त? खै पीडितको पैसा? जरिमाना भनेर कस्तो हुँदो रहेछ भने तपाईँको मुद्दाको फैसला भइसकेपछि सम्पत्ति जफत अरे, यति वर्ष कैद, यति करोड जरिमाना। उसले उसको सम्पत्ति जफत गरिदिएपछि उसले जरिमाना तिर्न सक्दैन, एउटा कुरो। अहिले यसै पनि उसले जरिमाना तिर्न सक्दैन, किन भन्दा 70 करोड उसले जरिमाना तिर्न सक्ने भए त सहकारी चलाउँथ्यो बाबा, 70 करोड उसले जरिमाना तिर्न सक्ने भए त बचतकर्ता सिधै बचतै फिर्ता गरिदिन्थ्यो त, किन यो मुद्दा मामिला गरिरहनु पर्ने? नसकेर हिनामिना भएर नै गएको हो नि त जेल त, मुद्दा चलेको त होइन। त्यो भइसकेपछि त अब के भयो भने अनि उसको सम्पत्तिबाट सरकारले के गर्ने रहेछ भने सबैभन्दा पहिला जरिमाना असुल्ने। तैँले गलत गर्नुभयो, तपाईँले यो गलत गरेको आधारमा तपाईँलाई यति वर्ष सजाएर यति जरिमाना भनिदिन्छ। अब 1 करोड जरिमाना होइन क्या, 2 करोड जरिमाना होइन, 70 करोड जरिमानालाई मानौँ। अनि कहाँ ल्याउनु 70 करोड? अनि उसको सम्पत्ति बेचबिखन गरेर सरकारले जरिमाना असुल्छ सबभन्दा पहिला। अनि बाँकी केही रह्यो भने अनि बचतकर्ताले पाउने होला। त्यो भएपछि सरकारको पैसा आउँछ त फिर्ता। यो हिसाबले यो कानुनले, अहिलेको कानुनले लाखौँ जनता पीडित भएका छन्। हामी त के सोचेका थियौँ भने 2/3 सरकार आउँछ, आयो, 2/3 सरकारले अब संविधान संशोधन गर्छ, संविधान संशोधन गरेपछि सहकारीका विषयमा पनि भएका त्रुटिहरू र कानुनका केही बुँदाहरू पनि संविधान संशोधन हुन्छ, भइसकेपछि हामीले पैसा पाइन्छ भन्थ्यौँ। खै त कता गयो सरकार? सकियो। त्यो भएको हुनाले यो हिसाबले अहिलेको कानुनले सहकारीले पीडितले न न्याय पाउँछन् न पैसा पाउँछन्, सरकारले लाँदो रहेछ सबै। मैले 2079 साल चैतमा जीवी राईलाई भेटेर, त्यतिखेर जीवी राईलाई मैले काठमाडौँमा भेटेर उनको खुट्टा ढोगेर, मैले तपाईँलाई यहाँ यो स्टुडियोमा झुटो बोलेको होइन, मैले कहिले कहिले बाटोमा एकजना कुमार रम्तेल भन्ने थिए कोषाध्यक्ष, उनको खुट्टै ढोग्छु भनेको मैले बानेश्वरमा, ल यो मिलाउनु पऱ्यो सर। त्यतिखेर चितवनको त्यो 22-25वटा घडेरीको कुरा आएको थियो सूर्यदर्शनमा दिने भनेर, ल हजुर यति चाहिँ गरिदिनु पऱ्यो प्रभु, म खुट्टै ढोग्छु तपाईँको, ल मिलाउँ न यति, मेरो हाम्रो बचतकर्तालाई लैजाउँ भनेर खुट्टा ढोग्नु तयार भएको मान्छे हामी होइन। त्यो भएर त्यतिखेर मैले जीवी राईको खुट्टै ढोगेर लगभग 50 रोपनी जग्गा ल्याएर पोखरा महानगरपालिका मातहतमा रोक्का गर्न लगाएको थिएँ है। त्यतिखेर कुमार रम्तेलले कुमारी पार्टीमा बसेर त्यो लगभग 48-50 रोपनी जग्गाको मूल्याङ्कन 58 करोड गरेर दिएको थिए, 58 करोड, अरू अब मिलाउँदै गरौँला भन्ने थियो। त्यतिखेर गरेर पोखरा महानगरपालिकामा ल्याएर श्वेतपत्र बनाएर अध्यक्ष थानबहादुर बुढा, व्यवस्थापक थानबहादुर बुढा र मेरो नाम राखेर पोखरा महानगरपालिकामा श्वेतपत्र बुझाएर, श्वेतपत्र बुझाइसकेपछि ती तत्त जग्गाहरू पोखरा महानगरको मातहतमा अहिले सूर्यदर्शनको लागि रोका राख्ने भनेर रोका राखेको भनेपछि ती रोका राखेका सम्पत्ति त नेपाल सरकारले लाने रहेछ नि त अब त। अनि हामीले पाउँछौँ त पैसा।
तपाईँहरूले चाहिँ हामीले पाइन्छ, हाम्रो बचत रकम फिर्ता पाइन्छ भनेर दुःख गर्नुभयो रहेछ, राज्यको ढुकुटीमा जाने रहेछ।
जाने रहेछ। अनि जीबी राई र नेपाल सरकार के फरक छ हाम्रो लागि? एउटै होइन, चाहे जुनसुकै पार्टीको सरकार आए पनि कानुन यही रहने, व्यवस्था व्यक्ति बदलिउन्। यहाँ त व्यक्ति बदलिएर भएन क्या, व्यवस्था बदलिनु पर्ने रहेछ, त्यहाँ लेखिएका कुराहरू बदलिनु पर्ने रहेछ। त्यो रातो किताबमा जे जे लेखिएको छ ती चिज बदलिने रहेछ। यहाँ त हामी व्यक्ति बदल्नतिर सोच्छौँ,
व्यक्ति, व्यवस्था र मुख्य कुरा मानसिकता बदलिनु पर्यो।
बदल्नु पर्यो हो। त्यो भएर अब पैसा सबै चाहिँ सरकारले लाने रहेछ त पैसा त। अनि त्यत्रो दुःख गरेर जीवी राईसँग ल्याएर मैले रोकाएर राखेको सम्पत्ति के काम? बुझ्दा बुझ्दा यहाँसम्म बुझियो। त्यो भएर न्याय पाइएला, मुद्दा जितिएला, तर हामी मुद्दा जित्नु र हार्नुको कुनै औचित्य र चाहिँ कुनै अर्थ रहँदैन यदि हामीले हाम्रो बचत फिर्ता पाएनौँ भने, होइन र?
हो, अलिकति अगाडिको कुरामा पनि जोड्यौँ है, होइन?
हजुर
अब तपाईँको इमान्दारिता, होइन, तपाईँको इमान्दारिता र व्यक्तित्व स्वच्छ छविको छ।
हजुर
तपाईँ कुनै कुरा लुकाउनुहुन्न, तपाईँ झुटो पनि बोल्नुहुन्न, तपाईँ कसैसँग पनि डराउनुहुन्न,
हजुर हजुर
राइट? मैले ठिक भने?
हजुर हो, किन डराउँछ र?
राइट?
हो
राइट। अब भन्नुहोस्, सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्था जुन अहिले तपाईँले नेतृत्व गरिरहनु भएको छ,
हजुर हजुर
यो बिचमा पटक पटक महानगरपालिका लगायत राज्यका विभिन्न निकायले अनुसन्धान गरिसके, त्यसमा तपाईँ साक्षी पनि हुनुहुन्छ र पछिल्लो समय आफै तपाईँ बसेर अहोरात्र दिनरात खटेर तपाईँ आफैले हेरिरहनु भएको छ, होइन?
हजुर, हामी नै बसियो।
अब भन्नुहोस् कि यो सुर्यदर्शन सहकारी ठगी प्रकरणमा को को कसरी जोडिएका छन्?
अब यसमा
कुनै पनि कुरा नलुकाइकन।
अब 2080 सालमा अनुसन्धान हुँदा पनि म थिएँ, म आफै बसेर अनुसन्धान गरेको। म महानगरसँग बसेँ, जिल्ला प्रहरी कार्यालयसँग बसेँ, अनि म बसेँ। हामी सङ्घर्ष समितिको मातहतबाट म र अरू एकजना साथी बसियो। 80को प्रतिवेदन पनि मै बसेर बनाएको हो। हामी नै हेरेका छौँ। हामीले फेरि त्यहाँ बस्ने भनेर लेख्ने पढ्ने होइन, खोज्न सहयोग गर्ने, फाइल खोजेर ल्याउने। अब अरू त सरहरू हुनुहुन्छ, प्रहरी हुनुहुन्छ। अनि हामीलाई त्यहाँ मोबाइलमा फोटो खिच्न यो त्यो गर्न त्यस्तो केही एलाउड थिएन, हामी हेर्ने मात्रै हो। 80मा पनि त्यसरी नै बसिएको। र पछिल्लो चाहिँ 81मा चाहिँ पूरक अभियोजन गर्दा पनि जिल्ला प्रहरी कार्यालयमै 4-3 महिना 3.5 महिना बसेर त्यसरी बनाइयो। को को कसरी जोडिए? यहाँ सबैभन्दा पहिलो सञ्चालक जोडिए यो ठगी प्रकरणमा, नेता जोडिए, समाजसेवी पनि जोडिए है। यसमा कसरी जोडिए रहेछन् भने सहकारीमा बचतकर्ताले गरेको बचत गैर कानुनी ढङ्गले लिएर गइदिने, दिनेले पनि गैर कानुनी ढङ्गले दिने पेस्की भन्यो दियो। जस्तो यहाँ माननीयहरू पनि जोडिए। सुर्यदर्शन सहकारी, अब तपाईँलाई के भन्ने, सुर्यदर्शन सहकारीको मैले इतिहास हेर्दै गर्दा जति पनि सुर्यदर्शन सहकारीको विशेष साधारण सभा अधिवेशनमा आउने, तपाईँको चाहिँ उसमा हिँड्ने सबै नेताहरू मात्रै देखेँ मैले।
नेताहरूकै लहर।
ल कैँची काट्ने रिबनमा कैँचीको उद्घाटन गर्ने नेताहरूको सबै एमालेको हुनुहुन्छ, सबै एमालेको मान्छेहरू हुनुहुन्छ त्यहाँ। म प्रमाण देखाएँ त्यो विशेष साधारण सभाको म तपाईँलाई कतिवटा ल 10, 12, 15वटा साधारण सभाको म तपाईँलाई लिस्टिङ देखाइदिन्छु को थियो प्रमुख अतिथि भन्ने कुरो हामीसँग छ नि त माइनेट त सबै नेताहरू। अनि आफू जोडिसकेको, आफू त्यहाँ गरिसकेको, आफू प्रमुख अतिथि भइसकेको यी सबै कुराहरू जोसुकै समाजसेवी पनि त्यहाँ गइसके भएपछि चाहिएको बेखतमा आवश्यकता कहाँबाट परिपूर्ति गर्ने भन्दा आफूले चिनेको मान्छेबाट परिपूर्ति गर्ने हो। जस्तो तपाईँको सहकारी छ या ब्याङ्क छ, तपाईँ ब्याङ्कको म्यानेजर हुनुहुन्छ, ल मानौँ मलाई ऋण चाहियो, छिटो छरितो सहुलियतमा ऋण पाउनलाई म कहाँ जाने, तपाईँ कहाँ जाने, चिने साथी हो तपाईँ मेरो, लौ न सर भनेर फोन गर्ने तपाईँलाई हो, मसँग धितो छैन बिना धितो मिलाइदिनु भनेर भन्ने तपाईँलाई नै हो। भनेपछि त यो हुन्छ नि त समाजमा, यो सिस्टमै यही छ। त्यसो भइसकेपछि कसरी दुरुपयोग हुँदो भयो भने कोभिड आएछ, कोभिड आयो, कोभिडमा हामी बाहिरै थियौँ। कोभिड आइसकेपछि व्यापार व्यवसाय ठप्प थिए, सबै कुरो बन्द थियो, सहकारीमा पैसा थुप्रियो। जस्तो अहिले पछिल्लो समयमा राष्ट्र ब्याङ्कमा पैसा थुप्रियो भन्छ नि, पैसा सहकारीमा प्रशस्त। अनि कस्तो भने दिने मान्छेहरूलाई चाहियो, मागे, माग्नेले त मागे, चाहे नेताले मागे, मन्त्रीले मागे, समाजसेवीले मागे, बचतकर्ताले मागे, ऋणीले मागे, कसले मागे, दिने व्यक्तिले ढुकुटीको साँचो लिएर बसेको मान्छेले त प्रक्रिया पुऱ्याएर दिनुपर्ने थियो नि, होइन? हो। अनि बिना प्रक्रिया नपुऱ्याइकन जीबी राईले फोन गर्यो, जीबी राईका वरपर भएका मान्छेलाई, जीबी राईसँगै सम्बन्ध भएका मान्छेलाई जीबी राईले फोन गरेर दिए।
कुमार रम्तेलको कोषा उपाध्यक्ष सञ्चालक अध्यक्षको वरपर भएकोलाई, कोषाध्यक्षको वरपर भएकोलाई त्यसरी नै गयो, उपाध्यक्षको वरपर भएकोलाई त्यसरी नै गयो। अनि यति बजारमा पनि ऋण व्यवस्थापनमा गर्ने बेलामा यस्तै पैसा छ क्या बिना धितो, दुईचोटि ऋण तिर्यो भने तेस्रोचोटिमा, अब दुईचोटि राम्रो कारोबार गरेको देखियो भने तेस्रोचोटिमा धितो तितो चाहिँदैन, बिना धितै दिइहाल्ने दिने। त्यो ढुकुटीमा राखेको पैसा अर्का, त्यो अर्काको पैसा हो नि त्यो त, आफ्नै बाउको सम्पत्ति जस्तो जति निकालेर आफ्नो पकेटको पैसा जति निकालेर दिए पनि हुन्छ भने जस्तो गरी दिए। पेस्की भन्दै दिँदै गरे, पेस्की भन्दै दिँदै। मैले चाहिँ एउटा अनुसन्धानमा के देखियो भने त्यहाँनिर कृत्रिम कर्जा खडा गरिएका भनेर पनि कता कता सुनिन्छ होइन, ऋणी गरिएका भन्ने कुरो हुन्छ, कति त्यस्तो पनि छ।
ऋणी खडा गरिएका।
अब मैले लएँ तर भोलि त त्यो त असार मसान्तमा आर्थिक वर्षभित्र त मिलाउनु पर्छ नि त, कर पनि तिर्न पर्यो, कर चुक्ता लिन पर्यो, अडिट गर्नु पर्यो, सबै गर्नु पर्यो, त्यो मिलाउनलाई त्यो गर्नु पर्यो, एउटा ऋणी खडा गर्नु पर्यो एउटा कुरो। अर्को कुरो रियालिटीमा पैसा उसैले लगेको, उसैलाई ऋणी बनाइएको, तर यति मात्रै भयो कि पैसा लगिसकेपछि ल्याप्ची लाउनु को आउँछ र? तपाईँलाई मैले अहिले त साथीभाइ भयो, ल म अध्यक्ष हो, ल किरण सर मलाई पैसा चाहियो म दिन्छु भनेर लाएर तपाईँले मसँग 1 करोड माग्नुभयो, मैले ल फोनको भरमा म्यानेजर म जिबिराई भएँ, ल फोनको भरमा दिऊ भनेर पेस्की भनेर दिएँ। अब यो आर्थिक वर्षमा उहाँले त्यो पैसा फिर्ता गर्न 1 महिना भनेर लानुभएको थियो, यो आर्थिक वर्षमा नै फिर्ता गर्न सक्नु भएन। अब यो आर्थिक वर्ष सकिन्ला, अब अडिट गर्नुपर्छ, कर चुक्ता लिनुपर्छ, सबै कुरो गर्नु मिलाउनु परेन, अनि पैसा माग्दा छैन भन्नुहुन्छ। अनि त्यसपछि के गर्ने भन्दा एउटा ऋणी खाता खोलौँ न भनेर एउटा ऋणी खाता खोलियो, केवाइसी सबै भरियो, सबै गरियो, खाता ऋणको खाता खोलियो, ब्रिज लोन, यो लोन त्यो लोन, पुलिसको गर्दा यो गर्दा त्यो गर्दा भनेर ऋण खाता खोलियो। अनि फोन गरियो, आउनुहोस् न अब यसो केवाइसीमा ल्याप्ची लाउनु पऱ्यो, यो गर्नु पऱ्यो, साइन गर्नु पऱ्यो भनेर आउँ भन्दाखेरि तपाईँ पैसा लैसक्नु भएको, अनि तपाईँलाई समय हुन्छ आएर गरिदिनलाई, तपाईँलाई के चासो, पैसा त गइसक्यो।
पैसा त आइसक्यो।
यो कुरो धेरै गहिरो छ क्या, बुझेकै छैन जनताले। त्यो भएको हुनाले यसरी हिनामिना पनि भयो, धेरै जसो सबै पेस्कीमै गएको छ। पहिला पेस्की बाँडे, अब बिना धितो दिएको त बजारमा, पोखरा बजारमा बिना धितो दिएकालाई पनि हामी हेर्छौँ, उठाउँछौँ, धितो प्रवाह ऋण प्रवाह गरेकालाई त केही भएन। तर जुन सञ्चालक समितिको वरपर रहेका उनीहरूको पहुँच पावर पहुँचमा रहेका व्यक्तिलाई जसरी पैसा बाँडियो, जसरी यो कम्पनीबाट जीविरहेका कम्पनी, टेलिभिजन कम्पनी, अरू कम्पनी, आयुर्वेदिक कम्पनीमा जसरी गयो, ती कम्पनीहरू त उनीहरूको आफन्त हुन् नि त, नजिकका मान्छे हुन् नि त, तिनमा जसरी गयो नि पैसा ठुल्ठुलो रकम, यो पेस्की भनेरै गयो। अनि पछि चाहिँ कस्तो भयो भने तिनीलाई कम्पनी मार्फत या ती व्यक्तिलाई व्यक्तिगत रूपमा जसरी पैसा गयो त्यसरी नै गयो, पेस्की भनेर गयो। तर हो त्यो पेस्कीलाई चाहिँ पछि मिलाउने बेलामा जुन चिजहरू यिनीहरूले बनाए त्यो चाहिँ अहिले गलत देखियो, केही चिजहरू चाहिँ गलत देखिए। अनि
जस्तो कर्मचारी स्तरमा चाहिँ कतिको संलग्नता पाउनु हो तपाईँले? कर्मचारीको कतिको मिलेमतो रहेछ?
अब कर्मचारी त
फेरि बिना कर्मचारीको बिना मिलेमतो पनि यो काम त भएको होइन।
हुँदैन, कस्तो भने धेरै गर्नु नपर्ने रहेछ संस्थामा, सामान्य कर्मचारीलाई मिलोमतो गर्न नपर्ने रहेछ, ठुला एक दुईजना कर्मचारीलाई मिलोमतो गर्दै भयो। जस्तो ऋण लोन म्यानेजरसँग मिलो, अब 25 जना कर्मचारी छन्, 25 जना मध्ये 3 जना भए भयो, एकाउन्ट, व्यवस्थापक, लोन, यी तिनवटा मिले कर्मचारी मिलेपछि अहिले हाम्रोमा पनि यी तिनवटालाई पकडा छ, दोषी मानेको छ यिनीहरूलाई पनि, अरूलाई छैन होइन। अरूले ठगे त कति नै ठग्छन् र, बजारबाट ल्याएर उठाएको पैसा पासबुकमा नचढाइदियो होला नि अन्तिम अवस्थामा, यो पनि आएको छन् विषय, यो विषय नै आएको छ। बजारबाट तिर्नु भनेर लिएको पैसा नतिर्दिया रहेछन् कर्मचारीले, तिनले लए 5-10 हजार मात्रै गरे, तर माथिबाट गर्नेले त 5-10 करोड गरे होइन। त्यो भएर त्यसरी हिनामिना गरिएको छ पैसा। ढुकुटीमा चाहिँ पुरै कुबेरको ढुकुटी जस्तो गरेर निकालेर दिने, ए सट सट दिने, त्यो हिसाब किताबमा जीवी राईले दिने होइन। त्यसो गरेर त्यसरी हिनामिना गरियो पोखरेलीको चाहिँ लगभग 150 करोड रुपियाँ। अनि अहिले संस्थाको दायित्व चाहिँ लायबिलिटी चाहिँ धेरै देखिनुको कारण चाहिँ क्यापिटलाइज गरियो, ब्याजलाई चाहिँ पुँजीकृत गरियो। अब ब्याजलाई पुँजी गरेर देखाउनु त मिल्दैन नि वास्तवमा त, अनि ब्याजलाई पुँजीकृत गरियो होइन, क्यापिटलाइज गर्दै गर्दै गइयो। त्यो भएको हुनाले संस्थाको लायबिलिटी बढ्दै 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 गयो होइन। त्यो भएर चाहिँ त्यस्तो छ। अब अहिले जिल्ला प्रहरी कार्यालयबाट चाहिँ अनुसन्धान भएर पछिल्लो चरणमा थप अभियोग र पूरक अभियोगमा जाँदाखेरि सुर्यदर्शन सहकारीको लगभग 151 करोडको मुद्दा दर्ता भएको। तर हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयमा हालेको किटानी जारी अनुसार यो पछिल्लो पटक यही पूरक जारीसम्म 120 जना थपिँदाखेरि 1157 जनाले हालेको जारीमा लगभग 115 करोडको मात्रै माग दाबी भएको छ। मुद्दा 152 151 करोडको गएको छ। यता माग दाबी चाहिँ जिल्ला प्रहरी कार्यालयमा परेको चाहिँ अरू त बिचको जुन हिसाब किताब छ, संस्थाको अन्य दायित्वहरू छन्, सेयर पुँजी छ होइन, झगडा कोष छ, यो छ, त्यो छ, सेयर पुँजी छ, यो पनि जोडिने होला नि त। त्यसरी चाहिँ त्यस्तो छ। त्यो भएर अहिले चाहिँ हाम्रो चाहिँ 115 करोडको जारी गएको छ। त्यो भएर संस्थाको पैसा यसरी हिनामिना गरे, दिए, मौखिक रूपमा दिए, कुनै धितो नराखी दिए। लाने बेलामा धितो नराखिकन ल बहुत सहज भयो, अहिले तिर्ने बेलामा धितो राख्नु पर्दैन भनेर उफ्रेर हुन्छ। ठगी नै त्यही भएको त। मान्छेले कसरी बुझ्नु पऱ्यो भने जुन व्यक्तिले रकम लिएर गए ती रकम लाने व्यक्तिले सबै कुरो गरिदिएको भए, धितो राखिदिएको भए, कागजपत्रमा साइन गरिदिएको भए, केवाइसी फारम भरिदिएको भए, राम्रोसँग सबै प्रक्रिया पुरा भएको भए त उनी ठगी नै हुन्थेन नि त। ती व्यक्ति पनि ठगीमा पर्थेन नि त, ती त ऋणीमा पर्थे। ऋणीले त ऋण तिर्छु भन्न पाए नि त, होइन र? अनि हो त्यही नगरेको हुनाले, त्यो नै नगरिकन रकम लगेको हुनाले त्यो ठगी भएको। सबै कुरो प्रक्रिया पुऱ्याएर लिएर गएको भए त ठगी नै हुन्थेन नि। यो मान्छेले बुझ्दै बुझ्दैनन् कुरा।
जस्तो यो सहकारी ठगी प्रकरणमा, सुर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रत्यक्ष रूपमा रवि लामिछानेको संलग्नता छ कि रहेनछ जस्तो लाग्छ तपाईँलाई, अथवा कस्तो लाग्छ प्रत्यक्ष रूपमा?
किन नहुने, एकदम यहाँ प्रत्यक्ष नै छ उहाँको संलग्नता। मैले बारम्बार भन्दै आएको छु। मैले रवि लामिछानेलाई अहिलेका गृहमन्त्री, भूतपूर्व गृह तथा उप प्रधानमन्त्री भनेर चिन्दिनँ मैले उहाँलाई। उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनेर पनि चिन्दैनौँ हामीले, मैले नै हामी सबै पीडितले। त्यो अलग रवि लामिछाने एउटा कुराले भन्ने हो भने है, हामीले नितान्त चिनेको सहकारीको विषयमा मात्रै देखिएको हुनाले त्यो व्यक्ति मात्रै चिन्ने हो। हामीलाई अरू विषयमा कुनै विषय छैन उहाँसँग है। अब उहाँको प्रत्यक्ष संलग्नता भएर देखिएर अनुसन्धान गरेर देखेर हामीले, मैले नै भेटे उहाँको फाइल खोज्दै जाँदा अब भित्र के थियो थिएन, खोज्दै जाँदा फाइलै क्रिएट थियो। अनि मैले लगेर चाहिँ हाम्रो चाहिँ उसलाई चाहिँ वित्तीय विश्लेषकलाई दिएँ अनि हेरियो। अहिले पनि म तपाईँलाई भन्छु, मैले त्यहाँ सिस्टम हेरेको छु, त्यो 1 करोड पुलिसको कर्जा लगेको त्यहाँ लोन क्रिएट गरेर राखेका रहेछन्। फाइल त थियो, त्यो फाइलमा मान्छे थियो, केवाइसी थियो, ल साइन मिलेन भने, यो मिलेन भने, त्यो मिलेन भने, भित्र सिस्टममा पनि रहेछ, छ, रवि लामिछानेकै नाममा छ। त्यो 1 करोड रुपियाँ तपाईँको ल गोर्खा मिडियामा मिलायो भन्यो पछि।
तर संसदीय छानबिन समितिले चाहिँ रवि लामिछानेको चाहिँ प्रत्यक्ष संलग्नता छैन लोन लिने प्रक्रियामा, ऋण लिने प्रक्रियामा भन्ने त प्रतिवेदन सार्वजनिक गरेको थियो फेरि।
हजुर, अब प्रतिवेदन कसरी सार्वजनिक भयो भने, जस्तो मैले यही कुरो भने नि, गोर्खा मिडियामा लगेको पैसा उनी संलग्नता भयो, यिनी एमडी हुनुहुन्थ्यो उहाँ, गोर्खा मिडियामा गयो पैसा, उहाँ एमडी मात्रै होइन, उहाँको 15%को पार्टनर, सेयरधनी, सञ्चालक सबै भएको हुनाले गोर्खा मिडियाको पाटो अलग हिसाबले गयो, उहाँ संलग्नतै रहनुभयो। सहकारीको विषय कुरो अघि मैले केही समय अगाडि ठ्याक्कै भनेको थिएँ नि तपाईँलाई, पैसा पहिला लाने, पेस्कीमा जाने, पेस्की भनेर लाने, अनि पछि ल लोन खाता बनाउन त भन्ने, तर साइन गर्न नआउने,
अरू कसैले गरिदिने
ल गरिदेऊ मिलाइदेऊ भने, अनि माथिबाट जीबी राईले मिलाइदेऊ भन्ने भएको यही हो होइन। बनाइयो केवाइसी त बनाइयो,
भनेको त्यो रवि लामिछानेको केसमा मात्र होइन कि यी र यस्ता धेरै।
सबै धेरैको धेरै धेरै धेरै, चाहे जीबी राईको ड्राइभर हुन्, चाहे जीबी राईको अन्य मान्छे कली घिमिरे भन्ने हुन्, चाहे उमेश गुरुङ हुन् होइन, चाहे कुमार रम्दलका मान्छे हुन्, सबै धेरैको मान्छेको यस्तो बनाएका छन्। जस्तो एकजना हाम्रै चाहिँ माननीय हुनुहुन्छ एमालेकै, उहाँको नाममा सबै कुरो बनाएको छ, तर पैसा अर्को लछ, अर्को मान्छेहरू चेक साटेर लछ होइन। त्यो भएर सबै यस्तै नै छ। त्यहाँ एकजना रवि लामिछानेको मात्रै यो प्रकृतिले पैसा गएको भए हामीले के मान्थ्यौँ भने that is रङ, त्यो होइन होला, अरू सबै ठिक हुने, अरू सबै राम्रो हुने, प्रक्रियामै जाने। एकजना त्यो रवि लामिछानेको मात्रै यसरी गएको भए, यो हिसाबले भएको भए, मैले जसरी अहिले हामीले बुझेका छौँ, जसरी सामान्य त्यो भएको भए हामीले पनि के स्वीकार्थ्यौँ भने बाइचान्स केही डिफल्ट रहेछ त्यहाँनिर, केही भयो होला, भुलचुक भयो होला भन्ने हुन्थ्यो। यहाँ त धेरैको नै त्यस्तै छ। त्यही भएर नै अनुसन्धान गर्नु पऱ्यो, त्यही भएर नै प्रतिवेदन बनाउनु पऱ्यो, त्यही भएर नै चाहिँ प्रक्रिया अगाडि बढ्यो। पैसा पहिले लाने, अनि त्यसपछि पछि को आउँछ, मैले अलि तपाईँले मलाई 1 करोड दिनुहोस् अनि 1 वर्ष पछाडि म साइन ल्याउन आउँछु तपाईँ कहाँ, भएकै यही हो। त्यो भएको हुनाले उहाँको पनि संलग्नता छ। अब अहिले त्यही 1 करोड पैसाको 16 लाख ब्याज भएको छ क्या त्यहाँ, उहाँले तिर्नुहुन्छ कि तिर्नुहुन्न हामीलाई, कि उहाँलाई फेरि पत्र छुट्टै पठाउनु पर्ने हो? सिस्टम मैले फेरि मेरो व्यक्तिगत स्वार्थ होइन, मैले जे देखेँ त्यही भनिदिएको। अहिले मैले सिस्टम खोलेर हेर्दा रवि लामिछानेको 1 करोड रुपियाँको 16 लाख रुपियाँ ब्याज छ बाँकी तिर्नु, त्यो ब्याज त बढिरहन्छ। यो गएको 81 असार मसान्तभित्रको 1 करोड तिरिसकियो, वितरण मनी वितरण मर्नीमा 1 करोड छ, प्रिन्सिपल एमाउन्ट 0 भनेको तिरिसक्यो, मिलाइसक्यो। यतापट्टि इन्ट्रेस्टमा चाहिँ ब्याजमा बाँकी रहेको 16 लाख रुपियाँ ब्याज बाँकी छ त्यो खातामा। अब मैले जे देखेँ त्यही भनेको, अझै पनि सिस्टममा बाँकी छ पैसा तिर्नलाई। त्यो भएको हुनाले
भनौँ 1 करोड मिलाइयो
भन्न खोजेको पहिला उहाँको चाहिँ सुरुमा पहिलो प्रतिवेदनमा के देखिन आएको थियो भने 1 करोड रुपियाँ उहाँले लोन लानुभयो भन्ने भएको थियो। त्यो 1 करोड पछि गोर्खा मिडियाको खाताबाट मिलाइयो भन्ने भयो। खाता खोली रवि लामिछाने मार्फतलाई रवि लामिछानेले 1 करोड ऋण लोन लानुभएको, पैसा लिएर जानुभएको, त्यो पैसा पछि गोर्खा मिडियाबाट मिलाएको भन्ने भयो। उहाँ गोर्खाको मिडियाको एमडी भइसकेपछि गोर्खा मिडियाको एकाउन्टमा मिलायो भन्ने भयो।
गोर्खा मिडियामा
भनेपछि त्यो तिर्यो, सकियो, यही नै आएको नि।
सकियो, तर
तर अब अहिले सिस्टम खोलेर हेर्दाखेरि त्यसको यतापट्टि ब्याज तिर्न बाँकी देखिन्छ 16 लाख, अझै पनि सावा देखिँदैन, ब्याज चाहिँ अझै देखिन्छ।
सावा देखिँदैन, ब्याज चाहिँ देखिन्छ।
भनेपछि कोही आउनुहुन्छ भने मैले प्रिन्ट गरेर दिन्छु भोलि नै, लाउनुहोस् त सहकारीमा हेर्न मन छ भने। त्यो भएको कुरो मात्रै भने मैले, यो जीबी राईहरूकै सिस्टम है, फेरि हाम्रो सिस्टम होइन। यो जीबी राईको जुन पुरानो सञ्चालक समितिले कोही सिस्टम त्यो डाटा तिनीहरूकै डाटा हो, हामीले बनाएको डाटा होइन। हामीले अहिले डाटा बनाउनु पनि मिल्दैन, त्यसलाई अडिट गर्नु पनि मिल्दैन, केही गर्नु पनि मिल्दैन। हामीले जस्तो डाटा हामीले ल्यायौँ त्यही डाटा हेरेर अहिले हामी सञ्चालनमा गइरहेछौँ। पुरानै डाटामा त्यो देखिन्छ होइन। त्यो भएको हुनाले अनि कस्तो पनि हुने भने सहकारीमा त तपाईँको यो कार्यक्षेत्रभन्दा बाहिरको मान्छेलाई लोन दिन नमिल्ने। त्यो पछि अब रवि लामिछाने कहाँको रवि लामिछाने देखाइदिन्थ्यो नि भन्दा त्यहाँ सिर्जन चौकको देखाइदिउँ न त भनेर सिर्जन चौकको रवि लामिछाने भनेर देखाइयो, त्यो पनि मिलायो फेरि होइन।
त्यो चाहिँ मिलायो फेरि।
त्यो भएर यस्ता धेरै यो संस्थालाई चाहिँ यो अवस्थासम्म ल्याइपुग्न, आजको अवस्थामा सूर्यदर्शन आइपुग्नलाई यति गन्जागोल र यति यस्ता किसिमका क्रियाकलाप गरेका रहेछन् कि जुन एउटा असल मान्छे सज्जनले त्यो सोच्नै सक्दैन सर। हाम्रो क्यापेसिटीमा त्यो छैन, त्यो किसिमको चाहिँ हामीले गर्न सकिँदैन,
यति धेरै सहकारी र भनौँ अरबौँ रुपियाँ भनौँ न यो जुन अपचलन प्रक्रियामा जुन जीबी राईको संलग्नता, यो राज्यको संरक्षण बिना जीबी राई त पक्कै नै भाग्न सकेनन् होइन।
सकेन।
यो राज्यले भनौँ नचाहेरै हो त जीबी राईलाई पक्राउ गर्न सकेको, कस्तो लाग्छ तपाईँहरूलाई?
नचाहेर।
यदि चाहने हो भने त सक्छ होला नि जीबी राई।
राज्य मात्रै होइन कि हामीले भन्दाखेरि अहिले सरकारमा कुन पार्टी छ त्यसैलाई राज्य सोच्छौँ है। अहिले वर्तमान अवस्थामा कसले सरकार चलाइरहेछ त्यो हो राज्य भन्ने सोच्छौँ नि। तर नेपाल जीविरहेको अवस्थामा यो होइन। जीविरहेको अवस्थामा चाहे यो पार्टीमा कङ्ग्रेस एमाले मात्रै नभइकन हिजो माओवादी र रासपा एमालेका थिए, त्योभन्दा अगाडि कङ्ग्रेस
माओवादी।
गठबन्धनको सरकार माओवादीको चाहिँ यो गठबन्धन सरकार थियो, त्यहीँदेखि सुरु भएको नि त सहकारीको समस्या त। त्यो भएको हुनाले यी कसैले पनि ल्याउन चाहँदैनन्। म तपाईँलाई एकदम इम्प्याक्ट कुरो भनिदिन्छु, यदि जीबी राई आयो भने कङ्ग्रेसका दुई चारजना, एमालेका दुई चारजना जालान्, माओवादीका दुई चारजना जालान्, रासपाका दुई चारजना जालान्, यी सबै निश्चित छ। पैसा त सबैले खायो होलान्, प्रहरीका ठुला मान्छे दुई चारजना होलान्, कहीँ अब अरू संसदीय दलका नेता दुई चारजना होलान्, सबै जान्छन्। जीबी राईसँग जो जो मान्छे जोडिए, जुन जुन जो जसको आयो ती सबै जाने निश्चित छ। यहाँ यो त्यो भन्ने कुरै भएन क्या। त्यो भएर नै जीबी राईलाई ल्याइरहेको छैनन्। हिजो रवि लामिछाने गृहमन्त्री दुई पटक हुँदा ल तँलाई तँ यो ठाउँमा देखियो त त्यहाँबाट भागिहाल है अब भनेर यो फलाना ठाउँ देखियो लोकेट भयो भन्ने कारण त्यही त होला त। चोरलाई म पक्रन आउँछु त्यहीँ बस भनेर बस्छ र होइन? उहाँले गृहमन्त्री हुँदाखेरि त यहाँ देखियो उहाँ देखियो यो देखियो त्यो देखियो भन्नुहुन्थ्यो, ल्याउनु भएन होइन? उहाँ पनि गृहमन्त्री दुई दुई पटक हुनुभयो, उहाँले पनि गर्नु, उहाँ पनि सरकारमा जानुभयो।
हो,
तपाईँलाई म एउटा कुरो भन्छु, भोलि ल 84मा राजसभाकै दुई तिहाईको बहुमत आएर चाहिँ सरकार बन्यो भने जीबी राई ल्याउँदैनन्, एकदम राम्रोसँग भन्छु म तपाईँलाई, आउँदैन क्या,
किनभने जीबी राई आउँदा बित्तिकै रासोपाका पनि दुई चारजना नेता चाहिँ स्वाभाविक रूपमा नै जान्छन्।
जाने होला, पोल खोल्नेवाला छ, स्वाभाविक रूपमा पोल खोल्नेवाला छ सबैको होइन? त्यो भएको हुनाले जीबी राईलाई कसैले नल्याउने अनि यसलाई एउटा चाहिँ ऊ मात्रै बनाउने, प्लेकार्ड जस्तो मात्रै बनाइरहने, एउटा सरकारमा गयो अर्कोलाई दोष लाउने, अर्को सरकारमा गयो अर्कोलाई दोष ल्याउने। हिजो आफू सरकारमा हुँदा माखो नमार्ने, केही नगर्ने, नल्याउने, अनि आफू सरकारबाट बाहिरको भोलिपल्टदेखि नै फेरि त्यही विषयलाई उल्टो बनाएर अर्को सरकारलाई चाहिँ उ गर्ने होइन, विरोध गर्ने। यहाँ चाहिँ योभन्दा उप नेपालको राजनीति यति घिनलाग्दो छ, यति घिनलाग्दो छ। ल तपाईँलाई एउटा कुरो भन्छु, जीबी राई आएर रविले चाहिँ न्याय मिल्ने हो भने जीबी राई ल्याउँदा रवि लामिछानेलाई न्याय मिल्ने, उनी प्रतिवादी बनिरहनु नपर्ने, उनले यो मुद्दाबाट उन्मुक्ति पाउने हो भने यो सरकारलाई अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीका 21 21 20 21 जना कति सांसद छन्, यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको केही भूमिका रहँदैन यसमा? राष्ट्रिय स्वतन्त्रका पार्टीका सांसद भनेका या अरू कुनै पार्टीका सांसद पनि, सांसद भनेको त्यो प्रतिनिधि सभा, त्यो संसदमा गएर टेबल ठटाएर नाराबाजी गर्नु मात्रै काम हो यो देशमा, अरू केही हुँदैन। उनीहरूको व्यक्तिगत कनेक्सन, व्यक्तिगत कुनै ऊ हुँदैन यो सांसदहरूको। ल आफ्नो पार्टी सभापति जेल छन्, ल सरकारले प्रतिशोध साध्यो, यो साध्यो, त्यो साध्यो, दुनियाँ साध्यो भन्छन् होइन। ल तिनलाई उन्मुक्ति दिउँ न त, रविलाई उन्मुक्ति दिउँ। रविलाई उन्मुक्ति दिनलाई जीबी राई चाहिने भयो पर्यो भनेदेखि यी 21 जना सांसदको आफ्नो व्यक्तिगत कुनै लिङ्क र चाहिँ व्यक्तिगत कुनै क्षमता हुँदैन।
जीबी राई पक्राउ गर्नु पर्यो,
फुर्ती ऊ जाने अनि संसदमा जाने, अवरोध संसद अवरुद्ध गर्ने, यो गर्ने त्यो गर्ने, यता टकटक टेबल ठटाउने, उसले भनेको उता लड्ने, खालि लड्ने, नेता नेता लड्ने, वाद विवाद गर्ने
राज्यले प्रतिशोध साध्यो भन्ने।
भन्ने, अनि यति हो सांसदको काम। चाहे माओवादीका सांसद हेर्नु, चाहे काङ्ग्रेसका सांसद हेर्नु, चाहे राजसभाका सांसद हेर्नु, चाहे अरू केही काम छैन सांसदको। उनीहरूले व्यक्तिगत एउटा कुनै मेकानिजम बनाउन सक्दैनन्। जीबी राईलाई नेपाल ल्याउने, ल भोलि नै गरौँ त। राष्ट्रिय स्वतन्त्र पार्टी 21 21 जना सांसद छन्, सांसद भनेको ठुलो मान्छे होइन र हाम्रो लागि त, हामी त ठुलो सोच्छौँ, शक्तिशाली मान्छे हुन् जस्तो सोच्छौँ। राज्यको त्यत्रो निकायमा पुगेका छन्, उनीहरूसँग त केही लिङ्क हुन्छ गाँठे होला। ल व्यक्तिगत रूपमा पार्टीको हिसाबले जीबी राईलाई ल्याउन त, ल सरकारले ल्याएन, ल कुनै पनि सरकारले नल्याउने भए ल यो पार्टीले ल्याएर ल अहिले जीबी राईलाई ल्याउनलाई के सरकारै चाहिन्छ भन्ने छ र? एउटा कुराले गरेर देखाइदिउँ न त, ल राष्ट्रिय स्वतन्त्र पार्टीकाले गरेर देखाइदिउँ त, भोलि फुत्त जीबी राईलाई ल्याइसकेपछि भनौँ ल हामीले ल्याएको भनेर ल्याएर ल रविलाई चाहिँ बाहिर निकाल्ने काम गरौँ त। जीबी राई आएर चाहिँ ल यो केही पनि होइन, रवि सबीको चाहिँ कुरो छैन, सबै कुरो मैले गरेँ भन्यो भने त रविले उन्मुक्ति पायो त, पाउनु भएन उहाँले उन्मुक्ति। त्यो भएको हुनाले गरौँ न त, किन सांसदको कुनै उनी छैन यो देशमा? खालि भोट हालेर पठाएको, जितेको गरेर पठाएको त लड्न पठाएको जस्तो छ यहाँ त, खालि विरोध गर्न पठाएको जस्तो। अनि जीबी राईलाई एउटा कुरो भनौँ, रवि जीबी राईलाई चाहिँ तपाईँको चाहिँ यहाँ छ उहाँ छ यो छ त्यो छ भनेर भनिदिइरहने। अर्को एकजना मैले अस्ति संसदमा देखेँ, एकजना गणेश पराजुली भन्ने सांसद हुनुहुन्छ, उहाँले संसदमा पढेर सुनाउँदै भएर बोल्दै हुनुहुन्थ्यो, भयो 1-1.5 महिना अगाडिको कुरो हो। जीबी राईको ठगी प्रकरणमा जीबी राईले ठगेको चाहिँ 16 अर्ब पैसा मध्ये 7 अर्ब कि 8 अर्ब चाहिँ जीबी राईले जिम्मा लिन्छु भन्यो अरे, अरू पैसा चाहिँ कसले जिम्मा लिने हो भन्ने भन्नुभयो संसदमा। अनि यो म चाहिँ भन्छु उहाँलाई, यो जीबी राईलाई किन तर्साइरहनुहुन्छ? सायद आउनु पो खोजेको छ कि, किन तर्साउनुहुन्छ जीबी राईलाई यसरी? कहाँ तिर्नुहुन्छ जीबी राईले 16 अर्ब? ल मलाई म ल सहकारीको, मैले बुटोल गएर सहकारी हेरेको छु, चितवन सहकारी हेरेको छु, काठमाडौँको सहकारी हेरेको छु, पोखराको सहकारी हेरेको छु, वीरगन्जको पनि हेरेको छौँ हामीले। इभन यति मात्रै होइन कि डिपी अर्याल र कविन्द्र बुलागटी जोडिएको हाम्रो नयाँ कृषि सहकारी पनि हेरेको देखाएको छु मैले, त्यसको हिसाब किताब पनि देखाएको छु। ल जीबी राईले ठगेको सहकारीमा मात्रै त हो नि, अन्य त केही देखिएको छैन नि। 16 अर्ब चाहिँ कहाँ कताबाट आयो कि यो पैसा? यो 16 अर्ब 16 अर्ब भन्छन् नि, यो 16 अर्ब कुन हिसाब हो हामीलाई बुझाइदिनु त। अनि 5वटै सहकारीको 7वटै 8वटै सहकारीको पैसा जोड्दा 8 अर्ब हुँदैन, 8 अर्ब 9 अर्ब हुँदैन हिनामिना भएको पैसा। अर्को 8 अर्ब 9 अर्ब पैसा कहाँबाट ल्याएर थुपारिदिएको के जीबी राईको टाउकोमा? किन तर्साइरहने मान्छेलाई? आउन दिनुहोस् न, आउँछ भने ल्याउनुहोस् न बरु। कुन हिसाबको 16 अर्ब हो, कहाँ कहाँ 16 अर्ब? हामीले त 16 अर्ब देखाएको छैनौँ है। अन्य जीबी राईको कुनै व्यक्तिगत कुनै केही छ भने भगवान् जानुन्। हामीले 5वटा 7वटै सहकारीको पैसा जीबी राईले हिनामिना गरेको पैसा जोड्ने हो भने पनि 16 8 अर्ब पनि पुग्दैन।
जस्तो सरकारले अहिले मुख्य मुख्य सहकारी ठगी प्रकरणमा धेरै सहकारीहरूको अनुसन्धान गरेर प्रतिवेदन बुझाइसकेको छ होइन।
हजुर,
तपाईँलाई कस्तो लाग्छ, जसले सहकारी ठगी गर्यो होइन, जसले रकम अपचलन गर्यो, यी सबैजनालाई चाहिँ सरकारले अनुसन्धानको दायरामा ल्यायो कि आफ्नो मान्छेलाई लुकायो जस्तो लाग्छ तपाईँलाई?
अनुसन्धानमा त लुकाउनु नमिल्दो रहेछ। लुकाउने बचाउने भनेको त अदालतमा रहेछ नि त, होइन? अनुसन्धानमा त जे आयो देखियो, एउटा वित्तीय विश्लेषक गएर आयो सिए ल्याउँछन्, अनुसन्धान गर्छन्, नियामक।
अथवा प्रहरीले निष्पक्ष रूपमा चाहिँ काम गर्ने रहेछ भन्ने तपाईँलाई लाग्यो लागेन?
अब प्रहरीले अब मेरो हकमा चाहिँ जिल्ला प्रहरी कार्यालयले निष्पक्ष रूपमा काम गर्यो। हाम्रा रेसी बाबु हुनुहुन्थ्यो, योभन्दा अगाडि सूर्य थापा हुनुहुन्थ्यो, त्यसपछि शर्मा हाम्रो बसन्त शर्मा रेसी बाबु आउनुभयो।
बसन्त।
मोहन सर हुनुहुन्थ्यो, अजय सर हुनुहुन्थ्यो होइन, एसपी अजयको पालामा सुरु भएको, सिडिओ साहब टेकबहादुर सरको पालामा सुरु भएको यो मुद्दा, त्यसपछि उता अजय हुनुहुन्थ्यो, त्यसपछि मोहन सर आउनुभयो, निष्पक्ष रूपमा अनुसन्धान भयो। तर केही केही कुरामा प्रहरीले पनि लुकायो। जस्तो अनुसन्धान त त्यो के लुकायो भने म पछि जोडिन्छु तपाईँसँग। अनुसन्धान त राम्रै भयो, ठिक भयो, दोषी करार भयो, दोषी देखियो, पैसा लगेको कुरो लुकाउन मिलेन, त्यो हिसाब किताब मिलाइदिनु पनि मिल्दैन, जे देखियो त्यो भयो। अब बचाउने भनेको त कस्तो त्यस्तै जस्तो अब ठुल्ठुला नेता मन्त्रीका मान्छे पऱ्यो भने अदालतमा ल्याउने, धरोटिया छुटाउने, अरू चाहिँ पऱ्यो भने पूर्वपक्षमा पठाउने, कानुन कारवाही गर्ने भन्ने। अब नेताका मान्छे, नेता मन्त्रीका ठुला मान्छेका पऱ्यो भने तपाईँको चाहिँ लुकाउने, लुकाउनु सकिन्जेलसम्म लुकाउने, भित्र आउने, अनि चाँजो पाँचो मिलाएर चाँजो पाँचो मिलाउनु त भन्ने होला नि त, खै कुनै कसो अब त्यस्तै जस्तो लाग्छ हामीलाई भन्दाखेरि निस्के जस्तो चाहिँ फुत्त मुसो जस्तो निस्किने, अनि कसैलाई खबरै जानकारी नगराउने।
फुत्त मुसो निस्के चाहिँ
किन भन्दा त्यहाँ बचतकर्तालाई जानकारी गरायो भने हार उ गर्छन्, मुर्दाबाद जिन्दाबाद हुन्छ। अनि बचतकर्तालाई जानकारी गरायो भने बचतकर्ताले उकिल बोकेर आउँछन्, कानुन व्यवसाय लिएर आउँछन्, त्यहाँ खण्डन बेसी हुन्छ। त्यो भएर केही नगर्ने, स्याट्ट जाने, सर उतापट्टि सरकारी उकिल पनि एक दुईजना छुट्ट जाने, यसो थोरै चकटुक पार्ने हो भने ट्याक्क पार्ने, बेलुका आदेश आउँछ, सकिहाल्यो। पक्ष विपक्षको चाहिँ पक्ष विपक्ष बिच दोहोरो किसिमको चाहिँ वकालत भएन, बहस भएन, भिडन्त भएन भने अदालतले पनि सजिलो भयो होइन। त्यो भएपछि फुत्त निकाल्ने हो। यो कुरोमा चाहिँ मिलाउने होला, अरू कुरोमा चाहिँ मिलाउनु अनुसन्धानको कुरोमा जे हो त्यो देखिन्छ।
अनुसन्धानको कुरामा चाहिँ
त्यो चाहिँ अनुसन्धानको कुरो त तपाईँको पैसा लगेको हिनामिना गरेको देखिएछ, प्रहरीले त्यहाँ पैसा हालिदिएर या त्यो लुकाइदिएर लुकाउनु मिल्दै मिल्दैन नि।
तपाईँ यो सुर्यदर्शन सहकारीको जति बचतकर्ता हुनुहुन्छ होइन, अब पीडित भनौँ न अहिले त सबैजनासँग राम्रोसँग जानकार हुनुहुन्छ, सबैको अवस्था देख्नु भएको छ।
हजुर।
कस्ता कस्ता बचतकर्ता जसको दैनिक जीवन पनि भनौँ न चलाउन नसकेर, स्वास्थ्य उपचार पनि गर्न नसकेर होइन, बिजोकै अवस्थामा रहेका जुन बचतकर्ताहरू अलिकति एक दुईजना कोही जोड्नु न, ताकि तपाईँले देखेका, प्रत्यक्ष देखेका, जुनको पीडा तपाईँलाई बोध हुँदाखेरि एकदमै छटपटी हुने खालका ती बचतकर्ताहरू।
अब हेर्नु न, हिजो अस्ति 2-3 दिन अगाडि त्यहाँ पृथ्वी चोकमा एकजनालाई भेटेँ। हामीलाई त यस्तो, मलाई त यस्तो हुन्छ, मसँग कुनै एउटा चाहिँ दैविक शक्ति हुन्थ्यो भने एउटा कुरो क्या, छट्टै एउटा जादुको छडी दैविक शक्ति हुन्थ्यो भने फ्याट्टै मिलाइदिउँ भन्ने कि छैन, सकिँदैन। अब त्यहाँ एकजना दिदी हुनुहुन्छ जुन ब्लड चाहिँ बाक्लो हुने रोग हुन्छ, ब्लड चाहिँ डायलिसिस क्यान्सरकै बिरामी, तपाईँको त्यो ठेलामा पानीपुरी चटपट बेचेर डुलाइ हिँड्नुहुन्छ, नागढुङ्गा बस्नुहुन्छ, त्यहाँ पृथ्वी चोक वरिपरि जानुहुन्छ। एकजना महिला मान्छे सानो होची हुनुहुन्छ। अब उहाँको 2-4 लाखै 2-4 करोड जस्तो छ है। उहाँको अवस्था एकदम दयनीय छ। उहाँलाई उहाँको पैसा फिर्ता गरिदिए पाइदिएदेखि ठुलो हुन्थ्यो। मकैको सिजनमा मकै पोल्नुहुन्छ, चना चटपट बेच्नुहुन्छ, त्यही ठेलामा मकै पोल्दा हात पोलिएका छन्, उभाएको छ, अनि पानीपुरी चटपट बेचेर हिँड्नुहुन्छ। उहाँको त्यस्तै दयनीय अवस्था छ। एकजना बा सरङकोटमा हुनुहुन्छ, जिउनी ल्याएर राख्नु भएको थियो, उहाँ चाहिँ त्यस्तै दयनीय अवस्था हुनुहुन्छ। मियापाटनको त्यो हाम्रो चाहिँ रामजाने मिया हुनुहुन्छ, क्यान्सर भएको, डायलिसिस गर्दा गर्दै 1.5-2 वर्षसम्म थलिएर उहाँ बित्नुभयो, अस्ति मणिपालमा बित्नुभयो। लामाचौरमा अस्ति एकजना दाइ हुनुहुन्थ्यो, उहीँ बित्नुभयो। यति दयनीय छ भित्रभित्रै मान्छेहरू, धेरै रोगीहरू छन्। रोगी यही सहकारीले र यो सरकारले बनायो।
रोगीको कुरा जोड्दा पनि मसँग पनि केही पीडितहरू चाहिँ सम्पर्कमा हुनुहुन्छ सुर्यदर्शन सहकारीको, जो करोडौँ रुपियाँ भनौँ न बचत गर्नुभएको थियो।
हजुर।
एकजना बागलुङ बसपाक मेरो नै एकजना रेस्टुरेन्ट चलाउनु हुने रहेछ, सुरज नै होला उहाँको नाम।
सुरज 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 केसी। हजुर।
उहाँले चाहिँ म अहिले के बोलेँ भन्ने कुरा त एक मिनटपछि मैले भुल्छु, मलाई थाहै हुँदैन, म यस्तो रोगी छु कि मैले औषधि खाने पैसा पनि मसँग छैन भन्ने एकदमै वेदनाको कुरा चाहिँ उहाँले मलाई पोख्नु भएको थियो होइन।
छैन।
त्यस्तै अरू पनि धेरै हुनुहुन्छ, धेरैजनालाई न्याय दिलाउनु छ तपाईँले, धेरै सबैजनाको बचत रकम फिर्ता गराउनु छ होइन, म गराउँछु भनेर एउटा कम्मर कसेर लाग्नु भएको छ।
हुनुहुन्छ,
यो पापड पेल्न त तपाईँलाई धेरै गाह्रो छ।
गाह्रो छ,
अहिले जति तपाईँले प्रश्न अरूलाई गरिरहनु भएको छ, भोलि 4 वर्षको अवधि भनौँ न समय छ तपाईँको लागि होइन, त्यो समयसम्म त तपाईँलाई पनि धेरै प्रश्नहरू पक्कै पनि तेर्सिनेछन्।
आउँछन्, उठ्लान्। हजुर,
यो काम होइन, अब यो संस्थाको जिम्मेवारीबाट संस्थामा भएका बचतकर्तालाई न्याय दिलाउन त तपाईँलाई धेरै मुस्किल नै पर्छ। तर पनि हामी, हाम्रो मिडिया सदैव तपाईँलाई साथ रहनेछ।
एकदम।
आउनुभयो, केही कुराहरू राख्नुभयो, केही कुरा जान्ने मौका पनि पाइयो हामीले, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग मैले यो कुरा चाहिँ भन्नुपर्ने थियो भन्ने केही कुराहरू छ भने अन्तिममा जोड्नु न।
अब हुन्छ, हस्, यसको लागि धन्यवाद।
साथै सहकारी सुर्यदर्शन सहकारीमा जो बचतकर्ताहरू हुनुहुन्छ उहाँको रकम चाहिँ यो आधारले चाहिँ फिर्ता हुनसक्छ भन्ने कुरा पनि केही छोटकरीमा जोडिदिनु न।
हजुर, अब अहिले ठ्याक्कै भन्दाखेरि हामी चाहिँ यो 4 वर्षको कार्यकाल अब 1 वर्ष बिति लगभग बित्न लाग्यो, 3 वर्षको अब बाँकी छ। अब हामीले सकेसम्म यो अहिलेको सञ्चालक समितिले बचतकर्तालाई केही रकम फिर्ता गराउने उद्देश्यले, चाहे त्यो बजारबाट होस्, चाहे कुनै निकायबाट आएको होस्, सहयोग नै किन होस्, एउटा चाहिँ राहतै किन होस्, यो सबै गरेर केही रकम चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि भनेर यसमा लागि परेका छौँ। अब सम्भवतः 1-2 वर्षभित्रै चाहिँ भइदियो भने सबै कुरो मिलियो, सबै ऋणीहरूले जति पनि सुर्यदर्शन सहकारीले पोखराभित्र या बाहिर कास्की जिल्लाभित्र बाहिर जहाँ जहाँ ऋण लिएर जानुभएको छ, जसै सूर्यदर्शनले उहाँलाई यो अवस्थासम्म उठाएर ल्यायो, उहाँको अहिले जति राम्रो भयो, जति चाहिँ व्यवस्थापन सूर्यदर्शनको पैसाले भयो, त्यसैलाई सम्झेर आफूले लिएको तिर्नुपर्ने जुन बकौता छ सुर्यदर्शन सहकारीको, यो चाहिँ एकदम इमान्दारीका साथ फिर्ता गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कुनै झै झगडा, कुनै वाद प्रतिवाद बिना। अब अहिले यो धमिलो पानीमा माछा मार्ने धेरै देखिएको छ होइन, त्यो भएको हुनाले यो वाद विवादै बिना हो मैले लिएको तिर्नु छ, चाहे 10,000 होस् या 50,000 होस् या 10 लाख होस्, त्यो तिर्दिनु हुन समयमा आएर हामीलाई कुनै प्रक्रियामा जान, अदालती प्रक्रियामा जान, प्रहरी प्रक्रियामा जान बाध्य नतुलाइकन है, काम हामीसँग धेरै छ, त्यो भएर नतुलाइकन यो चाहिँ ऋण तिर्दिएदेखि चाहिँ हामी धेरै आभारी हुने थियौँ।
राइट।
हामीले सम्पर्क गरिरहेछौँ, फोन गरिरहेछौँ, फोन गरिसकेपछि आउँछु भन्नुभएको छ तर आउनु भएको छैन। कतिजना करोड करोड ऋणी हुने पनि आउनु भएको छैन, धितो छ उहाँको, धितो पनि फुकुवा गर्नुपर्ने होला। त्यो भएर उहाँहरू आइदिनु हुन, ऋण तिर्दिनु हुन विनम्र अनुरोध गर्दछु एउटा कुरा। अर्को कुरो भन्नै पर्ने कुराहरू जति अहिले तपाईँले भन्नुभयो, सुरज केसी जस्ता धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले अवस्था नाजुक छ, तैपनि म के भन्छु भने अब धैर्य गर्नुहोस् होइन, केही हुन्छ कि अब सबै पैसा फिर्ता गराउन नसके पनि ल 1 करोडै फिर्ता गराउन नसकेला, तर हाम्रो कार्यकालभित्र हामीले प्रयास गर्दै जाँदा केही रकम उहाँलाई चाहिँ फिर्ता गराउन सकियो भने पनि अब अहिले सुर्यदर्शन सहकारी जस्तै सहकारी चुप्प लाएर केही नगरी तालाबन्दी गरेर बसेका सहकारी पनि छन्।
पनि छन्
हामी पनि त्यसरी बस्न पनि मिल्थ्यो, मेरो कुनै टाउको दुखाइ थिएन। मेरो त के भयो भने सुरु गरिहालियो, यसलाई कुनै न कुनै एउटा ठाउँमा पुर्याउन भनेर लागि परेको हो, लडाइँ लडेको हो, चाहे जोसुकै हुन्, त्यो भएको हुनाले चाहिँ लागि परेको हो। हामी मुद्दै कुरेर जस्तो बुटोलको साथीहरू भन्नुहुन्छ अदालतले जे गर्छ गर्छ, या चितवनले भन्नु होला, हामी पनि अदालतले जे गर्छ गर्छ भनेर नि बस्न सकिन्थ्यो, तर दायित्व त्यति मात्रै रहेन नि त। ठग्नेले त ठगे खाए गए, तर हामीले चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ हामीले बाटो खोज्दै जाँदा गर्न मिल्ने र कानुनको दायराभित्र रहेर के चाहिँ गर्न सकिन्छ त्यो त गर्नु प्रयास त गर्नु पऱ्यो नि। भाग्यमा छ भन्दैमा डोकोमा दुध दिएर अडिँदैन, त्यो भएर हामीले यो प्रयास गरेका छौँ। सबैलाई धैर्य रहेर केही समय अझै धैर्य रहन चाहिँ अनुरोध गर्दछु। र अर्को कुरा जस्तो कानुनी राज्यले लुकाउने भन्ने कुरा अघि चुच्च निस्किएको थियो नि कुरा, यो कुरो पनि अब भन्ने सुनाइदिइहालौँ होइन भन्ने विषयमा। अहिले जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरो जोडौँ अलिकति जाँदा जाँदै, जति पनि सामाजिक सञ्जालमा सहकारी र सहकारी पीडितका बिचमा चाहिँ जस्तो यो मतभेद र चाहिँ जुन किसिमको फैल्याइएको छ नराम्रा कमेन्टहरू, यसलाई कृपया बन्द गर्न अनुरोध गर्दछु।
नराम्रा कमेन्टहरू,
यो एकदम गलत छ है। रविजीको बारेमा मैले जति बुझेको छु उहाँहरूले त्यति बुझ्नु भएको छैन। ल कहिले रविसँग बसेर गफ गर्नुभयो उहाँहरू? उहाँ त्यही पार्टीको कार्यकर्ता हो, कहिले रविसँग बसेर दोहोरो गफ गर्नुभएको छ? रविले बोलेको कसरी बोल्छ कहिले सुन्नुभएको छ? म त धेरैचोटि बसेँ। म रवि लामिछानेको ऊ होइन, विपक्षी होइन एउटा किसिमको, ए मरिजाओस् सकिजाओस् भन्ने कुरो होइन। मैले गृह मन्त्रालयमा फोन गरेर रविजीलाई धेरै नबोल्नुहोस् है पनि भनेको छु, भन्न लगाएको छु, किनभने बोलेर बिग्रियो भन्ने अनुभूति मलाई भयो। त्यो डेट रेकर्ड म तपाईँलाई उपलब्ध गराउन सक्छु।
त्यतिसम्म समर्थन गर्नुभएको छ।
त्यति पनि समर्थन गरेको, मौन समर्थन भए पनि गरेको हामीले। रवि लामिछानेलाई भगवान्भन्दा एक तह माथि राखेर हेरेको, किन भन्दा रवि आउँदै गर्दा यदि रवि यसमा संलग्न हुनुहुन्छ भने रविले जीवीलाई ल्याउनुहुन्छ, जीवी आएपछि हाम्रो समस्या समाधान हुन्छ भनेर रविलाई त्योसम्म गरेका थियौँ। तर रविजीले कहिले मान्दै मान्नु भएन। तर अहिले जुन बजारमा यी हस्ताक्षर यो त्यो ह्यान त्यान भनेर जुन किसिमको माइक लाएर चाहिँ सुनाइँदैछ नि, त्यो गलत हो। त्यहाँ बोल्ने, त्यहाँ बस्ने, त्यहाँ हस्ताक्षर सङ्कलन गर्ने कोही मान्छेलाई यो मुद्दाको कुनै पनि कुरो थाहा छैन, यो विषय नै थाहा छैन। थाहा छ त कसलाई थाहा छ? दुई चारजना प्रहरी अनुसन्धानमा भएका जिल्ला प्रहरी कार्यालयका अनुसन्धान गर्ने मुद्दा फाँटका दुई चारजना प्रहरी, सरकारी वकिल दुई चारजना सरकारी वकिल, अदालतका दुई चारजना श्रीमान, बचतकर्ता, यो संलग्न भएका केही सबै बचतकर्तालाई पनि थाहा नहोला, जस्तो हामी जस्ता अगाडि अनुसन्धानमा आउने दुई चारजना, यतिलाई मात्र थाहा छ वास्तविक कुरो, नत्र भने अरू कसैलाई थाहा छैन। यहाँ त त्यसै हावाको भरमा गफ गरिरहेको छ, प्रतिशोध साध्यो, यो गर्यो त्यो गर्यो। अहिले जुन कार्य क्रियाकलाप उहाँले गरिरहनु भएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन काम गर्दैछ नि अहिले बजारमा, त्यो भनेको एउटा सहकारी पीडितलाई आत्मदुरुसानतिर धकेल्नु हो। हामीलाई पनि चित्त दुख्छ क्या, यो आत्मदुरुसानतिर चाहिँ धकेल्नु हो सहकारी पीडितलाई। जुन मान्छेलाई सहकारीको बचत फिर्ता गर्नु छ, उहाँले लगेर अपचलन गर्नुभयो, एउटा मिडियामा टेलिभिजनमा लगानी गरेर गर्नुभयो, त्यो स्वतःस्फूर्त हिसाबले फिर्ता गर्नुपर्ने ठाउँमा, हामीसँगै मिलोमतो गरेर जानुपर्ने ठाउँमा हाम्रै विरुद्ध यो गलत हो, यो मुद्दै गलत हो, यो हो सहकारी पीडितले भनेका कुरा गलत हुन् भनेर जुन विरोध भइरहेछ नि, त्यसले गर्दा मान्छेलाई मर्न, सहकारी पीडितलाई निराशा र मर्न चाहिँ समेत चाहिँ आत्महत्या समेत गर्न चाहिँ बाध्य तुल्याउने काम हो यो। त्यो भएर यसको जिम्मा यो गलत छ होइन, यो नबुझेका मान्छेले बोलेका हुन्। वास्तविकता र उहाँहरूको काम फरक छ। यो नबुझेका मान्छेले जुन गरिरहेछन् अहिले, यता हस्ताक्षर भनेका छन्, माइक लगाएको छन्, यो सहकारीको मुद्दा यस्तो अरे उस्तो अरे, पैसा खाएको छैन अरे। रविसँग बसेर गफ अरे उहाँले, मैले त धेरैचोटि गरेँ, गृह मन्त्रालय दुईचोटि गरेँ, यहीँ गरेँ वहीँ गरेँ, फोनमै गरेँ, कति गरेँ गरेँ, त्यो त मलाई पो थाहा छ त वास्तविकता के हो भन्ने कुरो। त्यो भएर नेपालमा यो सहकारीको मुद्दाको विषय मात्रै होइन, कुनै पनि विषयको मुद्दा या कुनै पनि मन्त्री प्रधानमन्त्रीसम्म जोडिएका विषयका कुरा पनि वास्तविक कुरो थाहा हुँदैन यहाँ के हो। बाहिर हावामा मिडियामा सामाजिक सञ्जालमा चाहिँ ल्याउने हो, साइबर सेनाहरू प्रयोग गर्ने हो, अर्काको चरित्र हत्या गरिदिने हो मान्छेहरू। मलाई पनि गरे होइन, मैले पनि साइबर क्राइममा मुद्दा हालेछु कति, त्यस्तो भएको थियो एकताका मलाई पनि। त्यो भएको हुनाले म त आज भने भोलि नै ठोकिहाल्छु, त्यो कहाँ हो खोजेर ल्याएर अब झन् कारवाही पनि हुन्छ होइन। मलाई कसैले दोष लाउनुभन्दा पहिला प्रमाण बोकेर बोल्नु पऱ्यो, प्रमाण जुटाउनुहोस् अनि मुद्दा हाल्नुहोस्, मलाई केही भएन, त्यसको जवाब म दिउँला,
अथवा तपाईँको विपक्षमा बोल्नुहोस्,
बोल्नुहोस्, ठुलो कुरो भएन। मैले गल्ती गरेको छु भने तपाईँको खुट्टा समातेर ढोगेर माफ माग्न तयार छु, गल्ती गरेको छैन भने म कसैसँग डराउन्न, चाहे जोसुकै होस्। गल्ती छ त डराउनु पऱ्यो त यार, गल्ती पनि गर्ने, सहकारीको पैसा पनि खाने ठग्ने, अनि ठुल्ठुलो पनि बोल्ने, यो त मिलेन नि त। त्यो भएको हुनाले जति पनि क्रियाकलाप भइरहेछ अहिले देश समाजमा यो गलत छ। नबुझेका मान्छे होइन, हामी सहकारी पीडित अब आएको 84मा सहकारी पीडितले भोट कसलाई हाल्ने भन्ने हामी निर्णय गर्छौँ भोलि। पोखरामा कास्कीमा 40,000 50,000 पीडित छन्, यी छैनन्।
अथवा पीडित नभएका कोही पनि छैनन्।
अहिले तुलना गर्दा सूर्यदर्शनको 18,700, सूर्यदर्शनका मात्रै यति यी परिवार पीडित छन् 18,700, मित्र मिलन, प्राइम, इमेज यी सबै छन्। हाम्रो पैसा कसले फिर्ता गर्छ त्यसलाई हाल्ने भोट। ल अब आउने 84मा सहकारी पीडितले कास्कीमा कसलाई हाल्ने भोट भन्ने त्यसको निर्कुल भोलि गर्छौँ हामी, पछि गर्छौँ, यहाँ अहिले त्यतिकै उफ्रेर हुँदैन। त्यो भएको हुनाले त्यो भएर पीडितको पैसा फिर्ता आउनु पर्यो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको विपक्ष होइन हामी, त्यसको पार्टीसँग हाम्रो सम्बन्ध छैन, हाम्रो पार्टीलाई नमानेको नि होइन। सरकारले मान्यता प्राप्त दिएर खोलिएको पार्टी हो, सांसद छन्, मन्त्री भए, दुनियाँ भए, सरकारमा जान्छन्, नमान्ने भन्ने कुरो भएन। मानेर मान्ने भनेर फेरि आज त्यो पार्टी सरकारमा गयो भने भरे मेरो चामलको भाँडामा चामल हाल्ने पनि होइन है फेरि तिनीहरूले, तर मान्नु त पऱ्यो नि त, मान्न त पऱ्यो नि त, मेरै घरका परिवारले भोट हालेको पार्टी हो, पार्टीलाई नमानेको पनि होइन। तर यो पार्टीका कार्यकर्ताले अहिले जुन समाजमा गरिरहेछन् नि काम, त्यो चाहिँ बिल्कुलै गलत छ, त्यो सहकारी पीडितको विरुद्ध हो। मैले भने नि आत्मदुरुसानो मुद्दा लाउनुपर्छ यिनीहरूलाई। सहकारी तपाईँको सञ्चालकहरूलाई सहकारी ठगीको पैसाको ठग मात्रै, चाहिँ वित्तीय चाहिँ उसमा ठगी मात्रै होइन, यिनीहरूलाई त हाम्रा पीडित जति मरे नि ती मर्न बाध्य तुलाएको यिनीहरूले हो। यिनीहरूलाई त त्यो मुद्दा पनि लाउनुपर्छ, यिनीहरूलाई त त्यसमा पनि कारबाही हुनुपर्छ, जोड्नुपर्छ।
अब त्यो मुद्दा पनि जोड्नुपर्छ।
आत्मदुरुसान मुद्दा भनेर तपाईँको यही हो क्यारे, यही हो मैले बुझेअनुसार, त्यो पनि गर्नुपर्छ। त्यो कारणले मरे होइन सबै दुनियाँको डिभोर्स भएको छ यार, घरमा श्रीमतीले पैसा लगेर राखेको श्रीमानलाई थाहा रहेनछ, सहकारी डुबेपछि बल्ल थाहा भयो। अब डिभोर्स, सम्बन्ध विच्छेद, छोराछोरीको स्कुलको फिस तिर्न नसकेर, तपाईँको जाँच दिन नसकेर, राम्रै स्कुलमा त्यो सरकारले यसो ब्याज अलिअलि तिरिरहेको थिए, पैसा डुब्यो, अनि त्यहाँबाट निकालेर सरकारी स्कुलमा लगेर भर्ना गर्दा उता भर्ना गर्न पाइएको छैन, कोटा छैन भन्छन्, बोर्डिङ स्कुलमा पढाउन सकिन्न। हेर्नुहोस् कति विडम्बना छ। औषधि गर्नलाई जिएमसी हस्पिटल, गण्डकी हस्पिटलमा बसिरहेको छ, औषधि त आयो, औषधि गरियो, थोरै ठिक पनि भइयो, डिस्चार्ज हुने बेला पैसा छैन, सरकारी माग्न गयो पैसा छैन।
ल अब त्यो सहकारी कुरा अलिकति जोड्नु पर्यो।
त्यही भएर यति नै मैले चाहिँ त्यही भएर ल बोलाइदिनु भयो, मैले केही कुराहरू राखेँ, धेरै पछि फेरि जोडिने मौका पाइयो। त्यो भएर म चाहिँ राज्य सरकारलाई, यो अहिलेको सरकारलाई एकदमै छिटोभन्दा छिटो यो विषयमा सहकारीका मुद्दालाई फास्ट ट्र्याकमा ल्याएर छिटो फैसला गरेर राज्यको चाहिँ बचतको पीडितको बचत फिर्ता हुने किसिमको न्याय चाहिँ प्रणालीहरू चाहिँ उ गरेर यसो चाहिँ समस्यालाई समाधान गर्न विनम्र अनुरोध गर्दै बिदा माग्छु। हस्, नमस्कार।